हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
शरीरलाई त आरामै छ होइन,
अहिले त देशलाई नै आराम छ नि।
देशले चाहिँ छैन, देशलाई आराम होला जस्तो छैन।
के भनेको फेरि?
सत्य कुरा बोल्दैछु मैले।
राजसभाको त्यत्रो अधिवेशन सम्पन्न हुँदैछ, हिजो उद्घाटन सत्र भयो, आज बन्द सत्र सुरु हुन सकेका छैन, त्यही पनि अब होला छिट्टै होइन, नयाँ पदाधिकारीहरू चयन हुन्छन्, त्यस पछाडि केही समयको लागि त होइन पर्मानेन्ट सरकार, पर्मानेन्ट पार्टी, अब पनि देशलाई आराम नआउने हुन्छ सर। अनि
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ, त्यो सुखको कुरा हो, सुखद क्षण हो। राजसभाको प्रथम अधिवेशन हुँदैछ, शुभकामना छ। उहाँहरूले राइट म्यान राइट प्लेस गर्नुभयो भने नेता कार्यकर्ताको त्यही ढङ्गले समायोजन गर्न सक्नुभयो, त्यो राम्रो पक्ष छ। तर अब यहाँ पार्टीको भन्दा पनि देशको कुरो छ कि
के भएर देशलाई चाहिँ?
अब तपाईँले अब कतिपय कुराहरू कति भन्न मिल्छ कति भन्न मिल्दैन होइन। तर अहिले प्रशासनिक वृत्तमा एकदम त्यो भुसको आगो जस्तो कसैले बोलिदिए हुन्थ्यो विषयमा भन्ने, कसैले आवाज उठाइदिए हुन्थ्यो भन्ने विषय अहिले ज्वलन्त चाहिँ आएको छ। मुख्यतः जसले भूराजनीति बुझेको छ मसिनो गरी, परराष्ट्र नीति मसिनो गरी बुझेको छ, उनीहरू चाहिँ बडो चिन्तित छन्। विषय के हो भन्दा दलाई लामाको विषय, 15औँ दलाई लामाको विषय।
होइन सर, यो कुरा नि सर, यो कुरा सुरुमा मलाई पुण्य गौतमजीले भन्नुभयो।
14औँ दलाई लामा त अहिले जीवितै हुनुहुन्छ।
अब उहाँको कुरालाई के विश्वास गर्ने, उहाँ कहिलेकाहीँ विरोधको लागि विरोधै मात्रै गर्नुभयो होला भन्ने जस्तो लाग्थ्यो मलाई। उहाँले पटक पटक मेरा अन्तर्वार्ताहरूमा यो कुरा उठाउनु भयो। पछि मलाई एकजना जेन्युन व्यक्तिले नै मलाई फोन गरेर भन्नुभयो, रवि लामिछानेको भारत भ्रमणको क्रममा पनि यो कुरा उठ्यो है युवराजी, देश त सङ्कटमा पर्ला जस्तो छ भन्नुभयो। त्यस लगत्तै सुदन गुरुङ गृहमन्त्री हुनुभयो। त्यस पछाडि पनि यो कुराहरू यता दुर्गा प्रसाईले पनि उठाउनु भएको छ। अब दुर्गा प्रसाईको कुरालाई कति भन्ने होइन, तर बिस्तारै बिस्तारै यो कुरा सतहमा आउनु थाल्यो। सतहमा आउनु थालेको भने यसमा जसरी एमसिसी पास हुनुभन्दा केही समय अगाडि एमसिसीका कुराहरू सतहमा आएको थियो नि, यहाँ यो देशमा त के हुन्छ भने मिडिया ट्रायल गर्नको लागि पनि त्यो कुरालाई सतहमा ल्याइन्छ। अब चाहिँ मलाई पनि डर लाग्न थाल्यो तपाईँ जतिको मान्छेले भनिसके पछाडि।
हेर्नुहोस्, मैले चाहिँ अब कसले कति बेला कुन प्रसङ्गमा भन्यो भन्ने अर्थले होइन, म आफैलाई कसैले सूचना दिएर कि अब तपाईँहरूले बोल्नुहोस् यो विषयमा होइन, थाहा हुँदा हुँदै पनि तपाईँहरूले बोल्नु भएन भने भोलि दुर्घटना भइसके पछाडि टाउको समातेर केही हुनेवाला छैन। त्यस कारणले गर्दा अहिले समय छ हो होइन।
टाउको समात्न पाए त हो नि।
अब कसले कसको टाउको समात्यो भन्ने के होइन, आफ्नो टाउको त आफूले समात्नु पर्ने स्थिति हुँदैन त्यति बेला, कसले कसको टाउको समायो भन्ने कुरा होइन, टाउको चुडाइदिएला बमानेस के हुन्छ हेर्नुहोस्।
त्यही त।
त्यस कारण मैले यो किन भनिरहेको छु भन्दा अहिले यो होइन,
साँच्चै हो, मतलब नेपालमा 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने जुन तयारी छ भनेर पटक पटक मैले सुनिरहेको छु, यो कुरा साँच्चीकै सत्य नै रहेछ?
यो कुरा सत्य नहोस्, तपाईँ हाम्रो मुखमा तुद्रा भात होइन, सत्य नहोस् यो कामना गरौँ। तर सत्यताको नजिक छ भन्ने मैले सूचना पाइरहेको छु, सत्यताको नजिक छ। अब यसको लागि को प्रयोग भए को प्रयोग भएन मलाई थाहा छैन फेरि हेर्नुहोस् होइन, कसलाई प्रयोग गर्दैछ होइन, चाहिँ कुन दलका कुन नेताहरूलाई प्रयोग गर्दैछ अथवा दबाब दिँदैछ कि, अथवा नेताहरू कतिले चाहिँ रिजेक्ट गरिरहेछन् होइन, आनाकानी गरिरहेछन्, कतिपयले चाहिँ त्यसलाई अलिकति ग्रिन सिग्नल दिएको जस्तो गरेका छन्, के गरेका छन् त्यो मलाई थाहा छैन। तर मैले बुझेअनुसार अहिले जो 14औँ दलाई लामा हुनुहुन्छ उहाँ 90 वर्षको वरिपरि हुनुभयो। उहाँले अलि अगाडि बिचमा एकचोटि घोषणा गर्नुभएको रहेछ अब 15औँ दलाई लामा जन्मिँदैन भनेर। अनि त्यस पछाडि फेरि लगत्तै 6 महिना पछाडि उहाँले फेरि घोषणा गर्नुभएको रहेछ 15औँ दलाई लामा म जीवित हुँदैमा घोषणा गर्छु भनेर। हेर्नुहोस्, दुईवटा कुरा उहाँको आएर रहेछ। चीन अहिले यति चाहिँ यो कुराले आक्रोशित भएको छ। तपाईँ हामीले सी जिनपिङको नेपाल भ्रमण भएर एयरपोर्टबाट बाहिरिँदै गर्दाखेरि त्यति बेला नेपालमा एमसिसीका कुराहरू चर्को रूपमा हुन्थ्यो। अर्को पनि डोनाल्ड ट्रम्पले कहीँ कतै केही भने जस्तो थियो त्यति बेला, मैले ठ्याक्कै प्रसङ्ग बिर्सेँ। तर सी जिनपिङले नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ उनी आएको विमानमा चढ्दै गर्दा भर्याङबाट के भनेको थिए कि हामीसँग जोरी खुद्नीको हड्डी टुटाइन्छ भनेर अभिव्यक्ति दिनुभएको थियो। हेर्नुहोस्, सी जिनपिङको नेपाल भ्रमणको बेलामा सम्पूर्ण तयारी पुरा भएको थियो, तर केही व्यक्तिहरूले बौद्धतिर कता कतातिर कोठाभित्र कता कतातिर पनि विरोध गरेको केही कुराहरू आएको थियो। हेर्नुहोस्, त्यो घटनालाई पनि चिनले अब त्यो गर्न लगाइएको हो भन्ने अर्थमा बुझेको छ, यथार्थ पनि त्यही होला जस्तो लाग्छ मलाई, होइन। अब यता अहिले भारतले 15 दलाई लामा उसको भूमिमा जन्मन कुनै पनि हालतमा दिनेवाला छैन। हेर्नुहोस्, त्यो त यो अहिले भइरहेको दलाई लामालाई त उनले शरण दिएको मात्रै हो, होइन। तिब्बतबाट उनी भागिसके पछाडि धार्मिक गुरुले राजनीति गर्न थालिसके पछाडि, होइन, उनी भाग्नुपर्ने स्थिति भयो, भाग्नुपर्ने परिस्थिति भइसके पछाडि भारतले शरण दियो हो। अहिले एउटा धर्मशालामा राखेको छ। त्यसको सबै फन्डिङ कसले गर्छ? अमेरिकाले गर्छ। हेर्नुहोस्, अब यो सत्य कुरा। अब चाहिँ एक बारको जुन यो चाहिँ तपाईँको मर्न डराउन हुँदैन। हेर्नुहोस्, देश बाँच्नुपर्छ, हेर्नु, नेसन फर्स्ट हो। सबैले अमेरिकाले अमेरिका त फर्स्ट भन्दा, होइन, चाहिँ तपाईँको चिनले त्यही ढङ्गले अभिव्यक्ति दिँदाखेरि, भारतले त्यही भन्दाखेरि मैले चाहिँ मेरो देश मेरो गौरव किन नभन्ने, होइन? मेरो चाहिँ देश पनि त फर्स्ट हो, सगरमाथाको चाहिँ देश हो, झन् संसारको फर्स्ट त हाम्रो देश हो त्यही, होइन? अमेरिका लगायतका सम्पूर्ण चाहिँ मुलुकहरू पनि चाहिँ तपाईँको चाहिँ पत्ता लाग्नुभन्दा अगाडि नेपाल पत्ता लागेको छ, नेपालको इतिहास त्यो त गर्विलो छ, होइन? त्यस कारणले गर्दाखेरि यो कुरामा हामी बडो संवेदनशील हुनुपर्छ। मलाई परराष्ट्रमै राम्रो दखल भएको, होइन, धेरै व्यक्तिहरूले यो कुरा आवाज उठाउनु पर्यो। यो हुने भयो भने देश त बर्बाद हुन्छ। हेर्नुहोस्,
बर्बाद मात्रै हुन्छ र भने सर, अमेरिकालाई बेस क्याम्प राख्न दिँदाखेरि जिसिसी कन्ट्रिजहरूले, तपाईँको गल्फ कन्ट्रिजहरूले कुन किसिमको तबाही बेहोर्नु पर्यो?
खरानी हुन्छ नि।
यद्यपि भाइचाराको सम्बन्धको खातिर उनीहरूले अमेरिकन बेसहरूमा मात्रै हमला गरे। आज मात्रै पनि त्यो रास लफानको त्यो तपाईँको तेल उसमा ठुलो विस्फोट भएको छ। अब त्यो विस्फोट कसले गरायो होइन, अब इजरायलले गरायो कि इरानले गरायो त्यो यद्यपि थाहा छैन, के भयो थाहा छैन, जे होस् त्यहाँ 54 जनाको मृत्यु भएको छैन।
विस्फोट भएको छ, आफै विस्फोट भयो के भयो थाहा छैन, जे होस् विस्फोट भएको हो।
तर कस्तो अवस्था त्यहाँ भोग्नु पर्यो होइन। अनि हामीले आज इरान जस्तो हो र चाइना जस्तो देशलाई हामी जिस्काउन सक्छौँ सर?
त्यही त भने त त्यो कुरा एउटा। अर्को कुरा, त्यो कुराको सुइँको नपाएको भए परराष्ट्र मन्त्रीज्यूको चिन भ्रमण भएको बेलामा चिनिया पक्षले के भने यसपालि थाहा छ तपाईँलाई? टाढाको आफन्तभन्दा नजिकको चाहिँ छिमेकी प्यारो हुन्छ है, विचार गर भन्यो। हेर्नुहोस्, टाढाको आफन्त भन्यो, होइन, नातेदार, आफन्त अथवा नातेदार
टाढाको आफन्त नै नातेदार, नेपाली कन्भर्सनमा के आयो?
भनिसके पछाडि अब उसको त्यो पर्सेप्सन के हो बुझ्नु पऱ्यो हामीले, अनि हो।
उसको त मेसेज क्लियर छ, अब हामीले बुझिरहेको छैनौँ क्या।
अब हामीले अब यति भन्दा पनि बुझ्नु चाह्यौँ भने हेर्नुहोस्, भू राजनीतिले यसरी चाहिँ हामीलाई लपेटिसक्यो, होइन, चाहिँ तपाईँको चाहिँ पुरै कब्जा गरिसक्यो। अब यसबाट हामी कसरी उम्किने? हेर्नुहोस्, कसैले भन्छन् हेटौँडातिर चाहिँ ठुलो चाहिँ बनाइदिने, त्यहाँबाट चाहिँ सबै गतिविधि त्यहाँबाट चाहिँ 15 दलाई लामा जन्माउने भनेको छ। कसैले यतातिर कपनतिर कता कतातिर बनाउने के केबाट भनिरहेछन्, होइन। त्यो भयो भने अब 40,000 फेरि तिब्बतवालालाई राष्ट्रिय परिचयपत्र नागरिकताको कुरा के के छ अरे। हेर्नुहोस्, राष्ट्रिय परिचयपत्र, नागरिकता, नेपाली नागरिकता, राष्ट्रिय परिचयपत्र, अनि रिङ रोड पुरै घुमेर चक्रपथ परिक्रमा गरेर अनि दलाई लामाको चाहिँ त्यहाँ 15 दलाई लामाको चाहिँ जन्म गराउने।
राष्ट्रिय परिचय पत्र पनि, नागरिकता पनि, नेपाली नागरिकता
हेर्नुहोस्, नेपालबाट जन्माउने। अब तपाईँ यो म त सोच्न पनि सक्दिनँ, हेर्नु गराएर, होइन, 40,000 हो, त्यस्तो कुरा चाहिँ मैले सुनेको छु।
के चक्रपथ परिक्रमा गराएर 40,000 टिबेटन नागरिकहरूले
यो सत्य नहोस्, मैले सुनेको कुरा सत्य नहोस्, यो चाहिँ सरकारको कानमा पनि पुगोस्, सरकारले विषयमा चाहिँ राम्रो निगरानी गरोस्। किनभने त उनीहरूले भने भन्दैमा हामीले दिनुपर्छ भन्ने छैन। उनीहरूले 40,000लाई माग्लान्, 80,000लाई माग्लान् अथवा 4,000लाई माग्लान्, दिनुपर्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि अब यसको चाहिँ नाभि कहाँसम्म जोडिएको हो, होइन। हिजो चाहिँ जेनजी विद्रोहमा पनि टिओबीधारीहरू आए, होइन, अब उनीहरूको नागरिकताको विषय उठ्यो, त्यो नागरिकताको मुद्दा कहाँ पुग्यो, के भयो, सल्ट्यो सल्टेन। मैले सुन्दै थिएँ यहाँ बबरमहलको एउटा बड्डालाई बाटोमा हिँड्दै थियो अरे, 1000 रुपियाँ दिएर चाहिँ शनाखत गर्न लाएर बाउ बनाएर नागरिकता ल्याएर छ त्यो टिओबीधारीले। हेर्नुहोस्, 1000 रुपियाँमा बिचरा, ए 10,000मा हेर्नुहोस्, त्यस्तो गरेर रहेछन्।
हजुर 10,000 ए
अब उनीहरू कसरी छुटे, अब छुट्न त छुटे, उनको नागरिकता खारेज भयो कि भएन? हेर्नुहोस्, नेपालमै छन् कि उनलाई चाहिँ के गतिविधि गरिरहेछन् अथवा उतै डिपोर्ट गर्यो के गर्यो त्यो पनि ठेगान छैन।
त्यस कारणले गर्दाखेरि
कसले डिपोर्ट गर्ने, के कुरा गरे? त्यो बेल्जियमको त्यो दावा छिरिङ भन्ने त जेलमै छ, उसको त नागरिकता खारेज बल्ल बल्ल भयो क्यारे,
अनि त्यस्तो परिस्थिति छ होइन।
उसले त अझ वंशजको नागरिकता लिएको
अब त्यति मात्र होइन, हाम्रै चाहिँ तपाईँको यो सुन तस्करी प्रकरणमा हेर्नु न, के अरे उहाँको त्यसको नाम सुन तस्करी प्रकरणको दावा छिरिङ हो।
त्यही दावा छिरिङ भन्ने।
दोलखाबाट सिडियो सिडियो सबैलाई काठमाडौँ पातारा होटलमा ल्याएर त्यताबाट नागरिकता दिलायो भन्दैछ।
काभ्रेबाट, काभ्रेबाट।
काभ्रेबाट सबै ल्याएर यतातिर नागरिकता दिलाएर के के भन्ने समाचारहरू आयो। हेर्नुहोस् अब कति सत्य हो, अब त्यो दिनेले जानु लिनेले जानु, हामीलाई के थाहा होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ यो कुरा सुनिसके पछाडि होइन चाहिँ यो ढङ्गले गतिविधि अगाडि बढाउनुको निमित्त अमेरिकाको प्रेसर छ भन्ने छ के। हेर्नुहोस्,
अमेरिकाको मात्रै हो र यसमा त भारतको पनि इन्ट्रेस्ट जोडियो त। भारत आफ्नो भूमि प्रयोग गर्न नदिने, अमेरिकाको इन्ट्रेस्ट पनि त्यसमा ठ्याक्कै।
होइन उनीहरूले बरु यो विषयमा त्यति भनेको छ अरे कि अब हाम्रो भूमिबाट चाहिँ हुँदैन, अब त्यहाँबाट उनीहरू भुटानतिर त्यहाँबाट पनि भएन सम्भव, हेर्नुहोस् त्यहाँ सम्भव हुने कुरै भएन होइन। अब नेपालबाट चाहिँ उनीहरूको चाहिँ भर मजदुर प्रयत्न भइरहेछ। अब नेपालबाट हुने भयो भने अब हिजोको खम्पा विद्रोह, अब के के विद्रोह होइन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हाम्रो भित्रैको आन्तरिक द्वन्द्व, माओवादी विद्रोह, त्यस्ता विद्रोहभन्दा त कैयौँ गुणा ठुलो अब त्यो भनौँ न चिनै चाहिँ जाइ लाए पछाडि कसो भयो के लाग्छ।
विद्रोह मात्रै हो र भने हामीले देखा होइन, त्यो युक्रेनबाट आफ्नो सामान सबै गाडीमा हालेर मान्छे लर्को लागेर चाहिँ के भन्छ भागेको दसौँ लाख मानिस
अनि दसौँ लाख लाइन लाएर कति दिनसम्म जाम भयो
त्यहाँ पो सबको गाडी थियो र गाडीमा हालेर गयो। हामी चाहिँ केमा जाने?
हामी केमा जाने हेर्नुहोस्, गाडी हो भने त गाडीमा जालन, हेर्नु हामी केमा जाने।
हामी केमा जाने?
त्यस कारणले गर्दाखेरि यो ठट्टाको विषय छैन।
हामी कहाँ जम्मा 10 लाख गाडी छन्।
हेर्नु अब तपाईँलाई भनिहाल्नुभयो, त्यहाँ बेस क्याम्प राख्दाखेरि त मध्यपूर्वका देशहरूको त्यो हालत भयो, त्यत्रो सम्पन्न मुलुकहरू आर्थिक हिसाबले हेर्नुहोस् त 10 वर्ष पछाडि धकलियो भन्ने छ। हेर्नु 10 वर्षसम्म पनि त्यो विस्फोट भएका पेट्रोलियम पदार्थका चाहिँ तपाईँको चाहिँ ठुला ठुला त्यो च्याम्बरहरू होइन, त्यो प्रशोधन केन्द्रहरू त्यो बनाउन सक्ने अवस्था छैन भनिरहेको छ। साउदी अरेबिया, ओमान होइन, कतार लगायतका मुलुकहरूमा तपाईँ हामीले देखिहाल्यौँ कसरी चाहिँ तपाईँको चाहिँ त्यो माथिबाट धन्न त्यहाँ त ड्रोन थियो, हाम्रो त केही पनि छैन।
अब के गर्ने? अब जनताले बुझ्नु पर्यो।
हेर्नुहोस् हामीले त गुलेली हान्ने झार्नुपर्छ, हेर्नु गुलेली हान्ने के झर्नु थियो होइन, गुलेली बाहेक केही छैन।
गुलेली हाल्यो भने झर्दो रहेछ, नत्र अस्ति भारतीय हेलिकप्टर झार्छ नि।
त्यहाँ त्यत्रो चाहिँ तपाईँको चाहिँ ड्रोन प्रयोग गर्दाखेरि त बिचरा एउटा चोइटै आएर नेपाली एकजना गोर्खा एकजनाको लाएर बिचरा त्यही स्पट डेथ भयो होइन, कतारमा जस्तो लाग्छ मलाई। अब हाम्रो त न ड्रोन न केही न एन्टी मिसाइल, पुरै एन्टी मिसाइल होइन,
ड्रोन हो र उनीहरूको त तपाईँको एन्टी राडर सिस्टम सहित होइन, तपाईँको अत्याधुनिक राडर सिस्टम सहितको।
एआईबाट फेरि थियो भने राडार सिस्टम एआईबाट गर्दाखेरि पनि अझै त्यो ऱ्याडरले पनि रिड गर्न नसकेर चाहिँ त्यत्रो ध्वस्त भयो नि त। ऱ्याडरलाई पनि उसले छलेर गएर ध्वस्त बनायो। हाम्रो त चाहिँ तपाईँ न ऱ्याडर हेर्नुहोस् न केही, न चाहिँ बङ्कर न केही हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म चाहिँ देशको अवस्था बिसन्चो देख्छु। अब अहिलेसम्म त मलाई त सन्चै छ, तर यस्तो हो यो विषय नि हरेकसँग तपाईँले सोध्न पनि पर्छ र हरेकसँग यसको जवाफ माग गर्नु पनि पर्छ। नेसन फर्स्ट हो, नेसन फर्स्ट हो होइन।
धेरै अगाडि क्या, धेरै अगाडि डाक्टर विजय मिश्र।
अब कसको के अब चाहिँ तपाईँ डर त्रास यो गर्नु भएन कि हेर्नु होइन, कसैले केसँग के साँट्छन् भन्ने कुरा चाहिँ त्यो गौण कुरा भयो। सबभन्दा कुरो ठुलो कुरो देश हो। शरणार्थी भएर बस्नुपर्दाको पीडा भुटानी शरणार्थीलाई हेरे भइहाल्यो, उनीहरूको कस्तो पीडा थियो। अब हामी त्यो जीवन बिताउन सक्छौँ कि सक्दैनौँ, अब त्यो बिताउन सक्ने अवस्था हुन्छ कि हुँदैन हाम्रो होइन। एक सेकेन्डमै सिद्धिने हो कि उताबाट स्विच दाब्ने बित्तिकै हाम्रो यहाँ सबै पृथ्वी नै चाहिँ नेपालको भूभागै तिनपल्ट उल्टेला होला भन्ने डर हुन्छ थियो। त्यस्ता त अत्याधुनिक चाहिँ उपकरण छ त्यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब फेरि कत्रो छ र देश, फेरि हाम्रो यत्रो देश छ होइन, घराघुरुप्पै हुन्छ एकैचोटिमा। त्यस कारणले गर्दाखेरि यो विषयमा बडो संवेदनशील हुनुपर्छ। बरु मलाई यो सरकारबाट विकास सिकास केहीको अपेक्षा छैन होइन, अहिले जे छ त्यही भयो हुन्थ्यो, भ्रष्टाचार मात्रै नगर्थ्यो भने अहिले जसरी चलेको छ नि यसरी नै चल्दै हुन्थ्यो, भ्रष्टाचार नभइदिए हुन्थ्यो। तर अब यस्तो चिजहरू चाहिँ कमसेकम एक्सेप्ट नगर्दै हुन्थ्यो। यति भयो भने चाहिँ बरु जसो तसो दुई छ्याक भात होइन, त्यो जाउलो नै भयो भने के, त्यो साह्रो भात बनाएर खान नपुग्ने भए पनि जाउलो नै भयो भने गएर खाएर बाँच्न सकिन्छ। तर अर्काको बन्दुकको नालले घुचुकमा हानेर पछाडिबाट भ्वाक भ्वाक लात्ताले हानेर चाहिँ होइन, माथिबाट चाहिँ चेप्यास्त्र हानेर चाहिँ बुङ बुङ उड्न पर्दाखेरि त कस्तो हुन्छ होला हेर्नुहोस्। छेद विच्छेद कि यतातिर टाउको उता, शरीर उता, खुट्टा उता हेर्नुहोस्।
होइन, मैले यो सिरियस कुरा गरेँ है, फेरि सिरियस कुरा हो होइन, होइन सिरियस कुरा हो होइन।
होइन, तपाईँले उठाइसकेपछि त सिरियसै भयो, म आफै सिरियस भएँ त।
अरूले पनि चाहिँ तपाईँको चाहिँ बिस्तारै उठाउने प्रयत्न गरेका छन्, बिस्तारै पिकअप गरिरहेछन्।
त धेरैले यसलाई चाहिँ कन्सपिरेसीको रूपमा मात्रै लिए कि। अब डाक्टर विजय मिश्रले मलाई पहिल्यै एकपटक भन्नुभएको थियो, एउटा सर्वे भएको थियो अरे, त्यो एउटा नेपालकै एउटा संस्थाले सर्वे गरेको थियो, त्यो सर्वे अनुसार पुराना कुन कुन दलहरू चाहिँ फ्री टिबेट मुभमेन्टलाई चाहिँ नेपालबाट सञ्चालन गर्नको लागि अवरोध सिर्जना गरिरहेका छन् भन्ने त्यो सर्वेको एक्चुअल ऊ थियो अरे होइन मकसद। अनि त्यो अनुसार चाहिँ पुराना दलहरूलाई कसरी सिद्ध्याउने भन्ने पनि उनीहरूको त्यो एउटा सर्वे नै थियो भन्ने कुरा आयो। त्यति बेला त्यति सिरियसली लिइनँ। अब तपाईँले अहिले भन्दाखेरि चाहिँ म त दोधार दोधार पर्दै गएँ क्या। त्यस पछाडि जेनजी आन्दोलन, जेनजी आन्दोलन पछाडि रासोपाको उदय, रासोपाको उदय पछाडि यो कुरा भारतले स्पष्ट रूपमा राख्यो भन्ने कुराको इन्फर्मेसन दिए। त्यस पछाडि तपाईँले आएर भोकल्ली आज फर्स्ट टाइम बोल्नुभयो, फर्स्ट टाइम तपाईँले बोलिरहनु भएको छ। अब कन्सपिरेसी त होइन रहेछ भन्ने कुरा क्लियर भयो नि त्यसमा।
अब मैले पनि यो जब अमेरिकी राजदूत के अरे अमेरिकी राष्ट्रपति ट्रम्पको विशेष दूत के सर्जियो गोर होइन, सर्जियो गोर र उनको चाहिँ अब भनौँ न विभिन्न किसिमका चाहिँ तपाईँको भ्रमण लगायतका कुराहरू पटक पटक भयो नि होइन।
सर्जियो गोर,
राष्ट्रिय स्वतन्त्र पार्टी अब त्यही हिसाबले चाहिँ जन्मिएको होइन, म त्यो विश्वास गर्दिनँ। तर त्यहाँभित्र जो पछिल्लो समयमा विभिन्न नेताहरू प्रवेश गरे नि, उनीहरूको इन्ट्रेस्ट त्यो हुनसक्छ क्या होइन। रासोपाकै जन्ममा चाहिँ म चाहिँ तपाईँको चाहिँ कहीँ कतै पनि त्यो किसिमको आक्षेप लगाउन सक्दिनँ, हेर्नुहोस् लगाउँदै लगाउँदिनँ। मेरो चाहिँ त्यो चाहिँ मेरो पाप हुन्छ होइन, मैले त्यो लगाएँ भने।
है सभापति बन्दैछन् भन्ने।
तर पछि जसरी चाहिँ मान्छेहरू चाहिँ ग्रुप कहाँ कहाँबाट कहाँ कहाँबाट के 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 नाममा होइन त्यहाँ जोडिन पुगे नि होइन, अब त्यसले चाहिँ मलाई कतै न कतै चाहिँ तपाईँको त्यो ठुलो आशंका होइन संशय पैदा गरेको छ। त्यस्तो नहोस् मेरो शुभकामना छ, फेरि पनि भन्छु होइन, त्यस्तो नहोस् होइन। हामी चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ बनेको देश हो। अब त्यत्रो चाहिँ तपाईँको चाहिँ पिनान शाहले भनेका छन् मेरो साना दुःखले आर्जेको मुलुक होइन भनेर होइन, चेतना भया भनेका छन्। त्यत्रो चाहिँ दुःखले आर्जेको मुलुक, 6 दिनको सुत्केरीले लडेर प्राप्त भएको मुलुक, 78 वर्षको ज्येष्ठ नागरिकले लडेर प्राप्त भएको मुलुक, त्यही पनि 6-6 दिनसम्म पानी मात्रै खाएर होइन, कहिले त पानी खान पनि नपाइकन होइन, तपाईँको युद्ध लड्दा लड्दै बच्चा चाहिँ काखीमा थियो होइन, बच्चाले स्तनपान गरिरहेको थियो होइन, चाहिँ स्तनमै दुध लगाएर त्यो तपाईँको चाहिँ गोली लागेर होइन, कोखामा गोली लगाएर चाहिँ मृत्यु भएका हाम्रा चाहिँ पुर्खाहरूले धिक्कार छन् कि हामीलाई। त्यस कारणले गर्दाखेरि त्यसरी सुत्केरी महिलाले त गोली खान तयार भयो नि देशको लागि भनेपछि हामीले त देशको लागि त चाहिँ बोल्न त पर्छ नि, डराउनु हुँदैन अहिले। त्यस कारण केही न केही अब आवाजले काम गर्न सक्छ होइन।
त्यही त होइन, भू राजनीतिक चक्रव्यूहमा यदि फस्दै गयौँ हामी भने
भू राजनीति ठुलो चक्रव्यूहमा फस्नेवाला छ होइन। अब जानी जानी फस्न चाहेका छन् कि
कसैले फसाउँदैछ
कसैले फसाउँदैछ, त्यो चाहिँ उहाँहरूको कुरा हो। अब देशैलाई सिद्ध्याउने गरी कसैले चाहिँ पदको सौदाबाजी गर्छ भने अब यस्तो सन्दर्भमा चाहिँ हामी खुलेर बोल्नुपर्छ।
होइन। तर होइन, बालेन शाहले भनिसक्नुभयो त, मेरो राष्ट्रियतामाथि प्रश्न नउठाउनुहोस् भनेर उहाँले हिजो भनिसक्नुभयो त।
होइन, मैले उहाँको राष्ट्रियतामाथि प्रश्न उठाएको छैन। उहाँ पनि नेपाली नै हो, म पनि नेपाली नै हो, उहाँ पनि वंशज नेपाली हो, म पनि वंशजको नेपाली हो होइन। उहाँ तराईको हो, म त झन् भित्री मधेसको हो। मधेस भन्ने ठाउँको त म अझै भित्री मधेस भन्छ होइन। उदयपुर, मकवानपुर, चितवन, अर्घाखाँची लगायतका जिल्लालाई होइन, सिन्धुली लगायतको जिल्लालाई भित्री मधेस भन्छ। अझै अहिले भनेको मधेस त मधेस होइन, त्यो तराई नै हो। उहाँ तराईवासी, म भित्री मधेसवासी। हेर्नुहोस्, र देशको सिमाना जोगाएको छ भने त्यो तराईवासीले पनि जोगाएको छ। हालाकि उहाँ चाहिँ काठमाडौँमा जन्मिनु भयो, छुट्टै कुरा भयो, तर ओरिजिन त उहाँको पनि तराई नै हो नि। त्यस कारणले गर्दा महोत्तरीको व्यक्तिको राष्ट्रियतामा मैले कोही कतै शङ्का गर्नुपर्ने ठाउँ छैन, म शङ्का पनि गर्दिनँ। तर अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको राष्ट्रहत्यामा चाहिँ तपाईँ उहाँले चाहिँ बोलेको अभिव्यक्तिमा कहीँ कतै टङ स्लिप भयो होला, त्यसमा त हामीले पनि पटक पटक चाहिँ तपाईँसँग डिफेन्स गरेको छु। ए तपाईँ पनि चाहिँ प्रधानमन्त्रीको त्यो बोलीमा चाहिँ होइन चाहिँ समर्थन गर्ने तपाईँ जस्तो व्यक्तिले पनि भनेर तपाईँले प्रश्न गर्नुभयो होइन।
होइन, त्यहाँ गएर भने त हिजो त्यहाँ गएर बोल्न सक्ने प्रधानमन्त्रीले सदनमै बोल्दा भए हुन्थ्यो या फेसबुकमा सामान्य एउटा टिका टिप्पणी लेख्दा पनि हुन्थ्यो, विज्ञप्ति जारी गर्दा पनि हुन्थ्यो। तर हिजो रासोपाको उद्घाटन सत्रमा गएर त भन्नुभयो, म त अचम्ममा परेँ उहाँहरूले आफ्नो दाबी पेस गरेको हुँदा, होइन हामीसँग त प्रमाण छ, तपाईँहरूसँग प्रमाण छ भने लिएर आउनुहोस्, हामी लिपुलेक लिम्पियाधुरा कालापानी टेबल टक गरेर ल्याउँछौँ, बेलायतको मध्यस्थता चाहिँदैन। उहाँले प्रश्न यति भन्नुभयो।
हेर्नुहोस्, अब त्यो त यस्तो हो नि, लिपुलेख लिम्पियाधुरा कालापानीको सन्दर्भमा उहाँले मध्यस्थताको विषय कुरा गर्नुभयो, तर सीमा मिचिएको विषय त कुरा गर्नु भएन फेरि उहाँले, त्यो त स्किप गर्नुभयो।
हिजो भन्नुभयो, म त अचम्ममा परेँ भने मात्रै अरे उहाँले।
त्यो स्किप गर्नुभयो उहाँले होइन। त्यो त लिपुलेख लिम्पियाधुरा कालापानी त भारतले पो मिच्यायो त, हामीले मिच्यायो र होइन। त्यो त्यस्तो देशको मध्यस्थताको कुरा होइन, हामीले पनि भन्यो त्यो आवश्यक थिएन। उहाँले बोल्नुभयो, उहाँले सच्याउनु भयो। त्यहाँबाट चाहिँ होइन बेलायतको लाइब्रेरी अफ चाहिँ तपाईँको ब्रिटिस लाइब्रेरीबाट र लाइब्रेरी अफ कङ्ग्रेसबाट चाहिँ हाम्रा प्रमाणहरू ल्याउने, हाम्रो प्रमाण चाहिँ हामीसँग छ भने हो। त्यो प्रमाण त्यहाँबाट ल्याउनु पर्ने आवश्यकतै छैन। प्रमाण चाहिँ त्यो 131 थान नक्सा त पहिले बुझाइसकेको छ।
सबै लिएर आएका छन् नि।
हेर्नुहोस्, स्ट्रिप त्यो म्यापहरू सबै चाहिँ तपाईँ 131 थान बुझाएको छ त्यहाँ परराष्ट्र मन्त्रालयमा। अब अस्ति जेनजी विद्रोहमा पनि परराष्ट्र मन्त्रालय जल्याएको छैन, मैले हेरेँ भित्र गएर होइन, जल्याएको छैन।
जलाएन।
गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालय चाहिँ ध्वंस भएको छ, अनि नेपाली काङ्ग्रेस र एमालेको संसदीय दलको कार्यालय ध्वंस बनाएको छ होइन भने अरू चाहिँ त्यहाँभित्रका संरचनाहरू चाहिँ त्यति जल्या छैन। दुईवटा बाहेक अरू मैले त्यति जल्या देखिनँ। हेर्नुहोस्, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, भूमि सुधार मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयहरू त्यो जल्या छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो ती होला। त्यस कारणले गर्दाखेरि त्यहाँ अभिव्यक्ति दिनुपर्ने आवश्यकता थिएन। ठिक छ, दिनुभयो, त्यो ठिकै छ होइन। तर अब यो विषय चाहिँ के हो होइन, र सङ्घीय संसदको रेकर्डमा भएको विषय के हो? सङ्घीय संसदको रेकर्डबाट हटाउनुपर्छ पर्दैन त्यो विषय। हेर्नुहोस्, त्यो त कुनै पनि हालतमा सङ्घीय संसदको रेकर्डबाट हटाउनुपर्छ।
पर्ने हो।
सङ्घीय संसदबाट रेकर्डबाट नहटाइकन त्यही हो प्रमाण। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले बोलेको कुराले अर्थ राख्दैन, सङ्घीय संसदको रेकर्डको कुरा हुन्छ। हेर्नुहोस्, त्यसले चाहिँ अर्थ राख्छ। हेर्नुहोस् होइन, हिजोका चाहिँ मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले सामान्य निम्छरो भन्ने शब्द प्रयोग गर्दाखेरि रेकर्डबाट हटाइएको छ। हेर्नुहोस्, निम्छरो भन्ने शब्द प्रयोग गर्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि यो ख्याल ठट्टाको विषय होइन। हामीले चाहिँ एकैचोटि देवत्वकरण पनि नगरिहालौँ होइन। भोलि आज देवत्वकरण गरेर भोलि चाहिँ फेरि चाहिँ तपाईँ दाना बनाउनु पर्ने परिस्थिति आयो भने त्यसले चाहिँ तपाईँ राम्रो हुँदैन। ए हिजो त यस्तो गर्थेस्, आज यस्तो गर्न थालिस् भने त्यसले गर्दा हामीले जे जे घटनाहरू विकसित भएको छ, घटना विकसित भएको चाहिँ परिस्थिति अनुसार चाहिँ राम्रो अथवा नराम्रो त्यो भन्न सक्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामी सक्लो चाहिँ तपाईँको चाहिँ भएर अगाडि बढ्ने कि अब त्यो चामलमा घुन मिसिया जस्तरी, घुन पिसिया जस्तरी पिसिने हो, त्यो चाहिँ हामीले रोज्नुपर्छ। हेर्नुहोस्,
ठिकै छ, अझै कुराहरू सत्तामा आए पछाडि त थप रहस्यहरू खुल्दै जालान्। अहिलेसम्म चाहिँ हामीले गरेको कुरालाई मान्छेले कन्सपिरेसी मात्रै भनिरहेका छन् होइन, तर अब यसका भित्री कुराहरू कति देखिँदैनन् होइन, कतिपय।
होइन, हामीले फेरि यति भन्न खोजेको हो, हामीले भन्न खोजेको कति हो भन्दा यस्ता कुराहरू छन्, यस्ता कुराहरूको सन्दर्भमा आम नागरिक आधिकारिक उनीहरूले पनि चाहिँ एकदम त्रसित होइन, तपाईँहरूले बोलिदिनुपर्छ भन्ने ढङ्गले अब यो के हुँदैछ, यस्तो सुनेका छौँ हामीले होइन।
तपाईँलाई दिएको सूचना चाहिँ आधिकारिक मान्छेले दिएको यो विषयमा?
त्यस कारणले गर्दाखेरि सुनेको कुराहरू चाहिँ सबै सत्य नहुन सक्छन्, तर सुनेका छौँ यस्तो होइन। त्यस कारणले गर्दाखेरि हावा नचलिकन पात त हल्लिँदैन। हेर्नुहोस्, हुन त कहिले कहिले रुखको फेदमा लात्ता लाने पनि पात हल्लिन्छ, तर अहिले चाहिँ रुखको फेदमा लात्ताले हाने जस्तो मात्रै लाग्दैन मलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विषय गम्भीर भएर सोच्नुपर्छ, किन चाहिँ यो उहाँहरूको षड्यन्त्र चलिरहेको छ पश्चिमाहरूको विशेष गरी होइन। अब किन चाहिँ हाम्रो छिमेकी विरुद्ध पश्चिमा यो ढङ्गले लागेको छ र हाम्रो भूमि हाम्रो छिमेकी विरुद्ध प्रयोग गर्न दिने कि नदिने, हाम्रो भूमि छिमेकी विरुद्ध प्रयोग हुँदाखेरि हामीले कुन किसिमको दुर्दशा भोग्न पर्छ भन्ने कुरा अहिले समयमै चेत खुल्यो, आँखा खुल्यो भने त्यसले चाहिँ तपाईँको चाहिँ शासकहरूलाई पनि र देश र जनतालाई पनि हाइसन्चो हुन्छ होइन। अब चाहिँ तपाईँको चाहिँ त्यो कुरालाई चाहिँ यस्तै हो, चल्दै जान्छ, भइरहन्छ होइन भन्ने हिसाबले जाने हो भने अब त्यसले चाहिँ परिणाम राम्रो दिँदैन। मैले भन्न खोजेको त्यत्तिकै हो। अब अहिले केही पत्रकारहरूले पनि यो विषय उठाउन थालेका छन् होइन। मैले सुधीर शर्माको पनि हेर्दै थिएँ, सुधीर शर्माले पनि यो विषय उठाउनु भएको छ।
सुधीर शर्माको?
टिकाराम यात्रीले पनि एउटा अन्तर्वार्तामा चाहिँ यो विषय उठाउनु भएको छ अरुण सुवेदीसँग, मलाई जहाँसम्म लाग्छ। किन भन्दा उहाँले पनि त्यहाँ भन्नुभएको छ कि म पनि अब त्यही सापट लिएर भन्छु होइन, मलाई किन धेरै चुच्चो भन्नु परेको छ र भोलि यस्तो भइहाल्यो भने चाहिँ हामीले यो विषयमा पनि बहस गरेका थियौँ है भन्ने रेकर्ड त रहन्छ नि सरकारलाई सचेत गराएको थियौँ है भन्ने रेकर्ड रहन्छ भन्ने ढङ्गले उहाँहरूको कुरा छ। म पनि त्यही भन्छु कि भोलि चाहिँ कथन कदाचित त्यो परिस्थिति सिर्जना भयो भने कमसेकम हामीले हिजो बोलेका थियौँ यो विषयमा भन्ने हुन्छ। र म चाहिँ रासोपाको अब शीर्ष नेतृत्वहरूसँग भेटघाट हुँदाखेरि यो विषय उठाउँछु। हेर्नुहोस् के हो भन्ने विषय चाहिँ उठाउँछु।
तर अब रवि जिउँदो छन्जेलसम्म त्यसो हुन नदेलान्।
हो, अब मलाई आशा छ, हो मलाई आशा छ,
रविलाई अब रवि आज फेरि अब यो अधिवेशनबाट रवि फेरि सभापतिमै चयन हुने लगभग लगभग कन्फर्म होइन, फिक्स जस्तो छ। अब बालेन शाहले पनि त्यो कुरा हिजो लगभग लगभग भनिसकेका छन् होइन। रवि सभापति रहन्जेलसम्म चाहिँ रासोपाबाट यो राष्ट्रघात नहोला भन्ने सोचौँ।
हो मलाई पनि त्यो आशा के छ भने जो कङ्क्रिट रासपा थियो नि हिजोको, त्यो रासपाबाट चाहिँ राष्ट्रघात हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। तर जो पछि पछि भित्रै नि होइन, माओवादीमा पछि भित्र चैते माओवादी जस्तो कि होइन, अब उनीहरूबाट चाहिँ त्यस्तो गल्ती कमजोरी भयो भने के गर्ने, फेरि त्यसको त सम्पूर्ण दायित्व त रासपाले भोग्नुपर्छ।
चैते रासोपा फेरि चैतेहरू त कस्ता रहेछन् भने हेर्नुहोस्, त्यो खगेन्द्र सुनार भन्ने मान्यज्यूले के भने हेर्नुभयो तपाईँले?
अनि होइन यस्तो,
भ्रष्टाचारीहरूलाई अन्तिम पटक हेरुन् भनेर लगेर रवि दाईले बालेनले मञ्चमा राख्थे अरे क्या।
अब यस्तो छ,
एउटा सम्मान गरेर डाकेका पाहुनाहरू उनीहरू भ्रष्टाचारी हुन् होइनन् भन्ने कुरा निर्कल गर्ने विषय त सरकारको हो नि त, मुद्दा चलाउने विषय त सरकारको होला होइन, सरकारको हातमा छ। अनि उहाँहरूले बाहिर आएर त्यस्तो उटपट्याङ बोल्न मिल्छ र भने
अब यस्तो छ, बिचरा रवि लामिछानेलाई पनि धेरै गाह्रो छ होइन। सबैले चाहिँ यस्ता अभिव्यक्ति दिन्छन्, कतिको अभिव्यक्तिको स्पष्टीकरण दिनु, कतिको मुख थुन्नु होइन,
कतिको मुख थुनिदिनु। ए हिजो कता हो आशिका तामाङलाई त यता प्रहरी लगाएर लट्ठी लिएर राखेर होइन, के हो त्यो?
बाउन्सर हो, बाउन्सर लगाएर होइन, बाउन्सर हो,
प्रहरी नै हो नि होइन र? बाउन्सर हो, प्रहरीकै ड्रेस जस्तो लागेको थियो, दुईजना महिला प्रहरी जस्तो लागेको छ मलाई।
महिला प्रहरी बाउन्सर साउन्सर सबै त्यो कालो लाउने के त्यहाँ कालो ड्रेस
के त्यो बोल्न नदिनको लागि त्यसो गरेर के हो?
होइन, सबै भिभिआइपी हेर्नुहोस्
हट, लाजै लाग्दो के केही चाहिँ।
त्यस्तो छ। त्यहाँदेखि केहीले चटके पनि गरिरहेछन्, बिस्तारै छाँटिन्छन् पनि। 64मा माओवादीका सभासदहरू पनि त्यस्तै थिए होइन, कतिपय बिस्तारै छाँटिँदै गए होइन।
छाँटेर सकिँदै गयो।
अब चाहिँ छाँटिनु बाँकी नै केही छैन, किन हिजो रुख थियो आज सिन्को भइसकेको छ, बिस्तारै छाँटिन्छन् पनि। अब यो चाहिँ भेल हो, भेलमा चाहिँ अब फोहोर घर सब सबै बढाएर लान्छ कि, तर जब चाहिँ समुद्रमा पुग्छ नि त्यो भेल, त्यसो बिस्तारै ती फोहोरहरू पाखा लाग्दै जान्छन् अनि सफा पानी मात्रै समुद्रमा पुग्छ होइन। पात पतिङ्गर फोहोर सोहोर होइन, घाँ घर सबै चाहिँ पाखा लाग्दै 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 जान्छन्। त्यो हो। रवि लामिछानेबाट मलाई राष्ट्रियतामा खतरा हुन्छ भन्ने 1% पनि विश्वास छैन। हेर्नुहोस्, उहाँले चाहिँ राष्ट्रियता जोगाउनुहुन्छ, हिजो टेलिभिजनमा हुँदा पनि त्यही गर्नुभएको थियो होइन, अहिले पनि त्यही हुनुहुन्छ। उहाँको अनुहारमा चाहिँ तपाईँको चाहिँ जति चाहिँ खुसी देखिन्छ त्यो भित्र मनभित्र पनि त्यतिकै पीडा होला भन्ने मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि तर अरूबाट चाहिँ फेरि अन्जानमा अथवा चाहिँ कसैले ललाइ फकाइ गरेर आलाकाचा छन् होइन, त्यो तपाईँको चाहिँ प्रयोग गर्लान् कि भन्ने डर क्या होइन। हामी कतिपल्ट प्रयोगशाला हुनु होइन, कसको प्रयोगशाला हुनु, प्रयोगशाला हुँदा हुँदै चाहिँ हामी चाहिँ त्यो साइन्स ल्याबको चाहिँ तपाईँको चाहिँ त्यो प्रयोगशाला जस्तो भएको छ, केमिस्ट्री ल्याब जस्तो,
गिनी पिग जस्तो, त्यो मुसा जस्तो।
केमिस्ट्री ल्याबमा प्रयोग हुने त्यो भ्यागुता जस्तो कि चिरिया छ चिरिया छ होइन, त्यस्तो नहौँ भन्ने मात्रै मेरो हो। रवि लामिछानेमा मेरो कुनै पनि कहीँ कतै पनि शङ्का छैन, तर रवि लामिछाने बाहेककामा चाहिँ म विश्वास गर्न सक्दिनँ। त्यही भएर मैले तपाईँलाई एउटा कुरा जहिले पनि भनेको हुन्छु कि रवि लामिछानेबाट अरू कसैलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी म लिन्छु, तर अरूबाट रवि लामिछानेलाई धोका हुन भएन।
त्यो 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 पटक पटक भन्नुभएको छ तपाईँले।
नेपालीहरूको फेरि गोर्खेको प्रवृत्ति के छ भन्दा सियो बनेर छिर्ने, फाली बनेर निक्लिने गोर्खे प्रवृत्ति हो
त्यो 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 मेरो अन्तर्वार्तामा तपाईँले 3 चोटि रिपिट गरिसक्नुभयो, रवि लामिछानेबाट बालेन शाहलाई धोका हुँदैन त्यसको ग्यारेन्टी म लिन्छु, बालेन शाहबाट रवि लामिछानेलाई धोका हुँदैन भन्ने ग्यारेन्टी कसले लिन्छ भनेर प्रश्न गर्नुभएको थियो। त्यो 3 पटक मेरो अन्तर्वार्तामा भन्नुभयो, आज सुद्धा चौथो होला होइन।
होइन। मैले करिब करिब सबै गरेर चाहिँ यो कुरा
तर बालेन शाहले हिजो जे, तर स्टेजमा बालेन शाहले हिजो जे कुरा बोल्नुभयो नि त्यो देखिसके पछाडि अब रवि लामिछानेलाई बालेन शाहबाट धोका हुँदैन भन्ने कुरा त क्लियर भएन र?
यस्तो त्यो नहोस् मेरो कामना छ नि त होइन, त्यो नहोस् भनेर नै म भनिरहेको छु होइन। उहाँहरू मिल्दा त उहाँहरूलाई फाइदा हो त होइन। बालेन शाह 5 वर्ष प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि रवि लामिछाने 5 वर्ष प्रधानमन्त्री हुनुहुन्छ, थोरै म हुन्छु र हुन्न नि होइन, म त सांसद पनि हुन जान्न, हेर्नुहोस् बुझ्नु भएन। तर मैले भनेको उहाँहरूकै निमित्त, उहाँहरू पटक पटक प्रधानमन्त्री हुनुहोस्, उहाँहरूकै सांसदहरू पटक पटक मन्त्री हुनुहोस् होइन, अथवा अरू विभिन्न ठाउँमा सेटल हुनुहोस्, देश र जनताको निमित्त काम गर्ने ठाउँमा पुग्नुहोस्, त्यो त म भनिरहेको छु त, कामनै गरिरहेको छु होइन। बरु हामी बरु खोले फाँडो खाउँला, जे गरौँला, जसो तसो चलौँला होइन। तर मैले यो चाहिँ 3 पटक 4 पटक मात्रै होइन, मैले सबै अन्तर्वार्ता गरेर गरेर 100 पटकभन्दा बढी भनिसकेको छु।
अनि मेरो अन्तर्वार्ता मात्रै भने तपाईँ।
तपाईँसँग 3-4 पटक भयो होला, अरूमा पनि मैले भने भने हुन्छ, पत्रकारले नसोधे मैले भनिरहन्छु। हेर्नुहोस्, किन भन्दा मलाई भित्री कुरा मलाई थाहा छ। हेर्नुहोस् कतिपय कुराहरू होइन,
ए भनेपछि भित्र कुरा चाहिँ फरक छ त्यसो भए?
अब भित्री कुराहरू भन्छन् नि, त्यो कुराहरू धेरै कुराहरू चाहिँ बुझ्न सकिन्छ, थाहा पाउन सकिन्छ,
जस्तो बाहिर देखिएका दृश्यहरू मात्रै सत्य होइनन्,
सत्य नहुन सक्छन् नि, कहाँ चाहिँ त बाहिर देखाएको छु।
नहुन सक्छ नि त, प्रोभाबिलिटीको कुरा भयो होइन। तपाईँहरूलाई केही त्यस्तो गन्ध आयो र चाहिँ तपाईँले यो कुरा गरिरहनु भएको हो र तपाईँले पटक पटक गर्नुभएको छ क्या, जस्तो त्यत्तिकै तपाईँले गर्नुहुन्न होइन, केही गन्ध आएको कारणले, केही कुरा फिसी भएकै कारणले त तपाईँले यो प्रश्न राखिरहनु भयो होला त।
यस्तो हुन्छ क्या, तपाईँ त्यो चाहिँ घर अगाडि एउटा 3-4 दिन मुसा कुहिएर चाहिँ तपाईँको चाहिँ कुहिरहेछ भने, सडिरहेछ भने, अनि तपाईँले यसो तल झर्दाखेरि ह्वास्स गन्ध आएपछि दुर्गन्ध कताबाट आयो भन्नुहुन्छ, यसो सुँघ्दाखेरि यताबाट भनेपछि बल्ल होइन, ए यहाँ त कुहिया रहेछ, कहाँ रहेछ, यतापट्टि रहेछ भन्ने हुन्छ नि त होइन। त्यस कारणले गर्दा कुनै पनि चिजको कहीँ कतैबाट चाहिँ यसो स्मेल नआइकन त्यो चाहिँ भन्न सकिने अवस्था हुँदैन नि त, स्मेल आएरै भनिन्छ।
अनि तपाईँले त अस्ति अनि कुमार बेनहरूलाई नि भेटेँ भनेर मेरै अन्तर्वार्तामा भन्नुभएको होइन, उहाँहरूसँग भेटघाट हुँदाखेरि त्यस्तो खालको केही गन्ध आएर उहाँ त
होइन, मैले कुमार बेनहरूसँग भेटेँ भने होइन, कुमार बेनहरूसँग भेटेँ भने होइन, अब भेट्नलाई के गाह्रो भएर होइन, प्रधानमन्त्रीको सल्लाहकार हुँदा भेट्नको चाहिँ नसकिने हो र भने मात्रै भेटेँ भने होइन मैले होइन।
भेट भएको हुनसक्छ भन्नुभएको थियो तपाईँले। सकिन्छ प्रधानमन्त्री सल्लाहकारलाई भेट्न?
अब हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि उनका सल्लाहकारहरूसँग चाहिँ एक दुईपल्ट भेटघाट भएको थियो होइन। त्यही हिसाबले तपाईँले चाहिँ सोद्धाखेरि चाहिँ अब हिजो केपी शर्मा ओलीको सल्लाहकारसँग चाहिँ भेट्नु नसक्दाखेरि अब अहिले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको सल्लाहकारसँग चाहिँ होइन देशको अथवा राजनीतिक परिस्थितिको विषयमा चाहिँ जानकारी गराउनको निमित्त भेट्न नसकिने भन्ने त हुँदैन होला नि भन्ने अर्थमा मैले भनेको होइन।
भेट चाहिँ भएको छ नि त्यसो भए?
अब भेट भएको छ भए त्यो छुट्टै कुरा भयो होइन, त्यो सबैतिर नजाउँ न, भेट भएको छ भएको छैनतिर, भेट भएको छ भएको छैनतिर नजाउँ होइन।
भेट भएको छ होइन त्यसो भए? जस भेट चाहिँ भएको छ नि,
तर देशकाल परिस्थिति अनुसार चाहिँ उहाँहरूसँग नै भेट नहुने, भेट हुन नसक्ने भन्ने हुँदैन होला भन्ने अर्थमा
अनि जस्तो उहाँहरूबाट नि केही कुरा आउँछ नि त, त्यही त बुझेँ मैले, उहाँहरूबाट नि केही कुरा त आयो होला नि त, तपाईँलाई केही त भन्नुभयो होला, किनभने तपाईँले त यो कुरा पटक पटक राख्नु भएको छ।
होइन। मैले तपाईँलाई भेट भएको छ भएको छैन भन्ने नि निर्गोल दिएको छैन, त्यस कारण अहिले तपाईँले यतिमै चाहिँ तपाईँको चित्त बुझाउनु न,
अनि तपाईँको फेस देखेर नि थाहा भइहाल्छ नि भेट भएको नभएको।
होइन, अहिले यतिकमा चित्त बुझाउनु होइन, आवश्यक पर्दा भेट हुन सक्छ होला भनेर मैले भनेको होइन। अब भेट भएको छ भएको छैन मैले भने पनि छैन तपाईँलाई। त्यस कारणले गर्दाखेरि अब चाहिँ यस्ता कुराहरूको सन्दर्भमा प्रधानमन्त्रीलाई डाइरेक्ट भेट्न सक्ने सम्भावना हुँदैन। त्यो हुँदाखेरि सल्लाहकारहरूसँग समय लिएर भेटघाट गर्न त्यो पाउने अवसर हुँदाखेरि यस्ता कुराहरू राख्नुपर्छ भन्ने सन्दर्भमा मैले त्यो भनेको।
अब हिजोको कुरा गर्दाखेरि रवि लामिछानेले के भन्नुभयो भने मेरो खुट्टामा बल परे पनि म पास चाहिँ बालेन शाहलाई नै दिन्छु गोल हान्नको लागि भन्नुभयो। That means 5 वर्ष म बालेन शाहलाई प्रधानमन्त्री बन्नको लागि म पहिला पहिला त के भन्थेँ भने सहमति पत्रमा, जुन सहमति पत्र थियो त्यसमा 5 वर्ष भनेर लेखिएको छैन, त्यसकारण यो सहमति केपी ओली र प्रचण्डको जस्तो पनि हुनसक्छ, यो बिचमा केही लफडा हुनसक्छ भन्ने आकलन डे फर्स्टदेखि केही विद्वान व्यक्तिहरूले नै गरेका थिए। अब हिजै रवि लामिछानेले मेरो खुट्टामा बल आए पनि म बालेनलाई पास दिन्छु भनिसके पछाडि भारतले केही मन्त्रणा गरे पनि म चाहिँ बालेन शाहलाई पास गरिदिन्छु भन्न खोज्नु भयो होला। बालेन शाहले पनि सभापतिको रूपमा चाहिँ रवि लामिछानेलाई स्वीकारेको जस्तो देखियो। उहाँले रवि लामिछानेलाई मात्रै होइन रासोपा पार्टीलाई पनि अपनत्व लिनुभएको जस्तो देखियो। हिजो सङ्घीय संसद त्यही नजिकै प्रधानमन्त्रीको कार्यालयबाट 50 मिटरको डिस्टेन्समा भएको सङ्घीय संसदमा नजाने बालेन शाह चितवनसम्म यस्तो गर्मीमा उहाँ पुग्नु भएको छ। त्यहाँ गएर उहाँले अतिथिहरूलाई स्वागत सत्कार गर्ने, घन्टी दिनेदेखि लिएर मञ्चमा उभिएर उहाँले भाषण समेत पनि गर्नुभयो, मिठो बोल्नुभयो होइन। आज फेरि उहाँ हात्ती साथी हेर्न पनि जानुभएको छ र रविसँग 1 to 1 छलफल पनि भइरहेछ भन्ने कुरा आइरहेछ। यो हिसाबले त अब त्यो तपाईँको आशंका त काहीँ कतै अब जीवित रहला र?
अब मैले गरेको आशंका मृत होस् भन्ने मेरो कामना हुन्छ, हेर्नु होइन, जीवित नहोस्। किन भन्दा हिजो मात्रै पनि तपाईँले भन्नुभयो, ठिक भन्नुभयो, अब काठमाडौँ बसिरहेको मान्छे चितवनको गर्मीमा त्यही पनि अधिवेशन अवधिभर बस्ने गरी होइन, 3 दिनको त होटल बुक गरिसक्यो भन्ने छ। अब अधिवेशन लम्बिन सक्छ, त्यो 4 दिन 5 दिनै जान सक्छ होइन। बन्द सत्र सुरु भइसकेको छैन अझैसम्म पनि, त्यहाँ आन्तरिक चाहिँ मिलाउने तयारी हुँदैछ भन्ने छ। तपाईँले भने जस्तै हो, उहाँले त्यहाँ उत्सुकता जाहेर गर्नुभएकै छ। पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाह प्रधानमन्त्रीज्यू सँगसँगै मञ्चमा उक्लिनु भएको छ, सँगसँगै जानुभएको छ आफैले छाता ओढेर। अनि त्यहाँ गएर चाहिँ सबलाई हौसला दिने गरी हातमा हात समातेर उहाँहरूले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यहाँ अभिवादन गर्नुभएको छ, त्यसमाथि पनि बालेन शाहको अलि बढी सक्रियता, घन्टी सबैको हातमा थमाएर बजाउन लाउनु भएको छ।
गगनलाई त घन्टी
नेपाली काङ्ग्रेसका सभापति गगन थापा समेत त्यो मन अमिलो बनाएर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर मुटु घन्टा घन्टीसम्म मात्रै होइन, यसो बिस्तारै बिस्तारै हल्ला पनि छन्।
घन्टी समाते।
हेर्नुहोस् है, अरूले चाहिँ हाँसेर हल्ला, तर उनले चाहिँ यसो झोक्रा हाँस्दै हल्ला छन् होइन। त्यस कारणले गर्दाखेरि त्यो देखिन्छ। त्यति मात्रै होइन, कार्यक्रम सकिसके पछाडि पनि सम्बोधनमा पनि त्यहाँ धेरै कुराहरू छन् होइन। जस्तै राष्ट्रसभा सभापतिले चाहिँ हामी लड्यौँ भने आफैले आफ्नै खुट्टामा अल्झेर लड्छौँ भन्नेदेखि लिएर चाहिँ अब बल पास गर्ने कुराहरूदेखि बल बालेन्द्र शाहको कोर्टमा छ, खुट्टामा छ, अब गोल लगाउने जिम्मा उहाँको भन्नुभएको छ। हेर्नुहोस्, भनेको काम गरेर देखाउनु पऱ्यो भन्नु खोज्नु भएको। र कथम कदाचित मेरो खुट्टामा बल आयो भने पनि म पास गरेर उनलाई नै दिन्छु। अहिलेको यो चाहिँ क्याबिनेटको अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मेस्सी भनेको बालेन्द्र शाह हो। ह्याट्रिक गर्नुपर्छ उहाँले। अस्ति मेस्सीले ह्याट्रिक गरे जस्तो ह्याट्रिक गर्नुपर्छ भन्ने हो। अब उहाँहरू कार्यक्रम सकिसके पछाडि बालेन्द्र शाहले गाडी ड्राइभ गर्ने रवि लामिछाने अगाडि बसेर सँगसँगै त्यो लटौली रिसोर्ट भन्नेमा पनि जानुभएको छ। रातभरि त्यहाँ उहाँहरू बस्नु भएको छ होइन। अब त्यो अधिवेशन चाहिँ राम्ररी सम्पन्न होस्, उहाँहरूले त्यहाँ गरेका बाचाहरू पुरा गरून् होइन। जस्तै अख्तियारका पदाधिकारीको सन्दर्भमा प्रधानमन्त्रीज्यूको जे कुरा आयो, 5 घन्टा होइन 5 वर्ष पनि छलफल गर्न सकिन्छ होइन, आवश्यक पऱ्यो छलफल गर्नुपर्छ भन्ने किसिमका कुराहरू होइन।
छलफल त गर्न सकिन्छ, थुन्न सकिँदैन।
अब अलिकति भए पनि अब नेपाली काङ्ग्रेसको सभापतिले आफ्नो हाइट बढाएको देखियो त्यहाँ फेरि होइन।
गगनले त अलिकति होइन कि धेरै नै हाइट बढायो नि सर।
उनले अलिकति राष्ट्रिय स्वतन्त्र
तपाईँको हेर्नुहोस् न, अन्य दलका शीर्ष नेताहरू नजाँदाखेरि लिङ्गदेन र गगन थापा गए होइन। अब लिङ्गदेनको त के भ्यालु रहेर होइन उहाँको।
राष्ट्रिय पार्टीको हिसाबले बिचरा त्यहाँ आफै चाहिँ बिलौना गर्दै थिए होइन।
अब राजा ल्याइन्छ कि भनेर राजसभालाई गुहार्दै थिए होइन।
हेर्नुहोस् त बिचरा, तपाईँहरूलाई आएको भोट त हाम्रो भोट पनि हो भन्दै थिए, उता सीके राउत पनि हाम्रो पनि हो। त्यस कारणले गर्दा मधेसले चाहिँ पायो प्रधानमन्त्री पहिलोपटक, खुसी छु हामी होइन देखि लिएर हामीले भनेकै कुरा पिपी पछाडिको रवि हो त्यागी नेता पनि भन्न भ्याए होइन हिजो, जो हामीले पटक पटक भनिरहेको थियौँ। र अर्को कुरा राजेन्द्र लिङ्गदेनले पनि, हाम्रै नेता कार्यकर्ताहरूले पनि चाहिँ बालेन्द्र शाहले राजा ल्याइदिन्छ भनेर भोट हालेका छन् भनेर चाहिँ फकाउनु भएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भनिसक्नु भएको छ, हामी यही व्यवस्थालाई चाहिँ फलाउने फुलाउने हो। अब बालेन्द्र शाहले मधेसको प्रदेशको चाहिँ भाषणमा भनिसक्नु भएको छ, सङ्घीयतालाई अलि बलियो बनाउने हो। हेर्नुहोस्, भनिसके पछाडि न सङ्घीयता खारेज हुने हो न चाहिँ व्यवस्था उल्टिने परिस्थिति हुने भयो। त्यो हुँदाखेरि जति पनि राजावादीहरू
सङ्घीयता छोए त मधेस सकिन्छ नि।
होइन, जति पनि राजावादीहरू बालेन्द्र शाहले राजा ल्याइदिन्छ भनेर आ गरेर बसेका हुन्छन् नि, अब उनीहरूले चाहिँ त्यो आ गर्दा अब के हालिदिने हो मुखमा, अब म जान्दिनँ। अब बिस्तारै हेर्दै गर्नु होला, अब राजावादीहरूले विरोध गर्न थाल्छन्।
तर गगन
अब यो अधिवेशनबाट उसले गणतन्त्रलाई संस्थागत गरेर लाने कुरा गर्छ। राजसभा सभापतिको त्यो हिजोको कुराबाट आइसकेको छ होइन। त्यो अब डकुमेन्ट बनेर आउँछ, डकुमेन्टै बनेर आइसके पछाडि त पार्टीले लागू गर्ने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि अब फेरि हेर्दै जानु र अहिले जसरी राजावादीहरूले हाम्रो बालेन्द्र शाह भनिरहेछन् नि, अब तपाईँले एक हप्ता पछाडि हेर्नुभयो भने ए फेरि आमालाई झुक्किएछ भनेर चाहिँ त्यो लय हालेर चाहिँ सराप्नेमा उनीहरू पनि पर्छन्।
विदेशीको एजेन्ट गाउन यहाँ आइपुग्छन्। त्यसो भए मेरो धन्दा मन्दी भएको छ, यहाँ आइपुग्छन् गाउन।
अब आइपुग्छन्, फेरि खोज्दै आइपुग्छन् होइन। फेरि चाहिँ तपाईँको धन्दा फस्टाउँछ। क्यामेराले
होइन, राजावादी नभएपछि त धन्दै चल्दो रहन्छ।
दुःख पाउने हो, क्यामेराले दुःख पाउने भयो, तपाईँको नै प्रेसर बढ्ने भयो। हेर्नुहोस्, अब घोचेर प्रश्न गर्नु पऱ्यो। हेर्नुहोस्, हिजो किन यस्तो भने, किन आज यस्तो, ए 100 दिनमै भन्नु पऱ्यो। अब साथीहरू आएर यहाँ बौलाइहाल्छन्। हेर्नु, वरिपरि चाहिँ यसो हात हतियारहरू के के छ त्यो राख्नु भएन, नत्र हान्छन् तिनीहरूले।
हान्दैन। सुन्नु न, तर गगन थापाले राजनीतिक संस्कार देखाए होइन।
थाल साल ठटाउँछन्, चम्चाले चम्चाले हाल्नु।
उनी अब सङ्घीय संसदमा होइन, गगन थापाको हिसाबमा कुरा गरौँ न, सङ्घीय संसदमा सबैभन्दा ठुलो प्रतिपक्षी, प्रमुख प्रतिपक्षी दलको हिसाबले, प्रमुख प्रतिपक्षी दलको सभापतिको हिसाबले उहाँ त्यहाँ जानुभयो।
होइन, म दुइटै देख्छु।
सुरुमा त नजाने भन्ने जस्तो कुरा थियो, तर लास्ट आवरमा उहाँले माइन्ड चेन्ज गर्नुभयो, त्यहाँ जानुभयो र जुन हिसाबले उहाँले बोल्नुभयो, हामीले गल्ती गऱ्यौँ होइन, हाम्रो गल्तीको हामी सिक्दैछौँ अहिले होइन, तपाईँ हाम्रो गल्तीको फाइदा तपाईँहरूलाई भयो, त्यसबाट हामी धेरै कुरा सिक्दैछौँ, तपाईँहरूको सफलता देखेर हामीलाई पनि लोभ लागेको छ, तपाईँहरू जत्तिकै अग्लो हुन चाहन्छौँ, तर हामी तपाईँहरूको दुश्मन होइनौँ, तर खबरदारी चाहिँ हामी गर्छौँ, राम्रो काममा हामी सहयोग पनि गर्छौँ भनेर जुन हिसाबले त्यो मञ्चमा गएर हिम्मतका साथ बोले नि होइन। हिजो रवि र बालेन, रवि र गगन बिचको जुन किसिमको त्यो तिक्तता जस्तो देखिन्थ्यो, रवि समर्थक र गगन समर्थकहरूको जुन किसिमको मतभेदहरू थियो, त्यो सबै कुरा उनले एकैछिनमा चाहिँ अलिक दूर गर्न प्रयास गरे जस्तो लाग्छ।
अब म यसमा चाहिँ दुईवटा कुरा दिन्छु। एउटा चाहिँ के भन्दा रवि लामिछानेले पनि राजनीतिक संस्कार देखाए, निमन्त्रणा गरे, अनि झ्याप्प अँगालो हाले पनि, हात मिलाए, झ्याप्पै अँगालो पनि हाले, त्यो एउटा राजनीतिक संस्कार हो। गगन थापाले पनि विगतको इतिहास पढायो होइन, त्यही चाहिँ गेस्ट हाउस चौरमा चाहिँ धेरै अगाडि भएको घटनालाई स्मरण गराउँदै तपाईँहरूले जहाँ यो कार्यक्रम गर्दै हुनुहुन्छ यहाँ दर्जनौँ चाहिँ होइन, दर्जनौँ चाहिँ त्यहाँ शहीदहरू गाडिएका छन्, उनीहरूको रगत छ अहिले पनि।
50 जनाको भन्नुभएको छ। साँच्चै के रहेछ त्यो घटना? तपाईँ त भरतपुरकै मान्छे होइन, भरतपुरमै पढ्नुभयो, भरतपुरको मान्छे नभए पनि होइन, के थाहा छ तपाईँलाई त्यो घटनाको बारेमा? यो घटना कतिपयले
होइन, मैले त्यो घटना त्यति बुझेको छैन होइन, अहिले त्यो पत्र पत्रिकामा आइरहेको थियो भने जानकारी भएन।
त्यो कान्तिपुरले लेखेअनुसार चाहिँ यो 18 सालको घटना होइन, अनि राजा महेन्द्रले चाहिँ तपाईँको दरबारमा ल्याएको त्यो मान्छेलाई होइन, त्यो मान्छेले ल्याइसके पछाडि पनि उनले माफी नमागे पछाडि चाहिँ त्यहाँ लगेर बाँधेर रेटेको भन्ने कुरा लेखेको छ एकजना कसको पत्रकारको है।
हो, अलि धेरै अगाडि घटना हो। त्यहाँ लगेको अब त्यति बेलाका सैनिकहरूले घिसार्दै लगेर त्यो निर्मम ढङ्गले चाहिँ तपाईँको चाहिँ यातना दिएर मारे।
सुन्नुभएको थियो तपाईँहरू केटाकेटी हुँदा त्यहाँ त्यो?
त्यो त्यतिसम्म सुनेको, तर यसको डेप्थ त मलाई थाहा थिएन। अब हिजो त्यो कुरा आयो, आज पत्र पत्रिकामा आएको छ। अब यसलाई चाहिँ हामीले रेकर्डमा राखौँ, किनभने धेरै अगाडिको घटना रहेछ नि त, घटना पनि होइन,
हामी जन्मिनु कहाँ, हाम्रो बुवाहरू जन्मिनुभन्दा अगाडि
त्यति बेलाको घटना रहेछ। जे होस्, हामी चाहिँ इतिहाससँग चाहिँ कमसेकम जानकार हुनपर्छ भन्ने पनि यसले चाहिँ अलिकति सिकायो।
इतिहास त्यहाँ गएर मैले सुनाएँ।
अर्को कुरा चाहिँ गगन थापाले त्यहाँ एउटा
त्यो कुराले कति सुन, त्यो कुराले त्यो गगन थापाले त्यो भन्दाखेरि होइन अरूहरूको पनि यसो फेसियल रियाक्सन हेर्न कतिपय मान्छे सक पनि भयो नि त, जुन सुनेको छन् नि।
सक भयो होइन, उनीहरूले एकाग्र भएर सुने पनि छन् होइन। मलाई लागेको थियो त्यहाँ फेरि चाहिँ ओइ बाख्रा ओइ तेरो प्रमाण खै भनेर नारा लाग्छ जस्तो लागेको थियो, तर हेर्नुहोस् त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन प्रतिनिधिहरूले पनि त्यहाँ चाहिँ वास्तवमा राजनीतिक संस्कार चाहिँ देखाए होइन, बाहिर जे भए पनि होइन।
होइन प्रदीप गेवाली बोल्दाखेरि
तर कतिपयले के के भने होइन चाहिँ आक्षेप लगाए होइन। अहिले मैले भनेको कुरा पनि मैले बाहिर भने, मैले आजसम्म यो भनेको थिइनँ, बाहिर सुनेका कुराहरू, नारा लागेका कुराहरू होइन। कतिपयले चाहिँ तपाईँको मटन काजी के के भनेर नाम पनि राखे होइन, तर मैले कहिले पनि त्यस्तो भनिनँ होइन, किनभने चाहिँ
त्यो त हाम्रो अब मटन काजी भनेर नाम राख्ने मान्छे फेरि गएर सँगै फोटो खिच्छ, यो राजनीति होइन अचम्म के।
होइन विश्वास पनि कसो गर्नु, मैले त्यति बेलै भने बड्डाहरू मलाई गाली गर्छन् फेरि होइन, हाम्रो अर्थविज्ञ अघिल्लो दिनसम्म मटन काजी भन्ने होइन, बिहानसम्म मटन काजी भन्ने, दिउँसो महाधिवेशन भइरहेको नेपाली काङ्ग्रेसको गगन थापाले त कान फुकिरह्यो बुढाले गएर, कान फुक्या भने हेर्नु सुल्ला दियो अरे मञ्चमा गएर कान फुकेर भनेपछि त अब यहाँ विश्वास पनि कसो गर्नु, हेर्न आरन भने त भन्यो होइन।
मञ्चमै बसेर, मञ्चमै बसेर
त्यस कारणले गर्दाखेरि अब मैले त अब त्यस्तो शब्द प्रयोग गर्दिनँ, जे होस्। अब तर त्यहाँ उनले गगन थापाले पनि आफ्नो त्यो जे एउटा लाइन अफ डिमार्केसन हुन्छ नि राजनीतिज्ञको, त्यो तोडेनन्। रवि लामिछाने बालेन्द्र शाहले पनि तोडेनन्, त्यहाँ आएका महाधिवेशन प्रतिनिधिहरूले पनि तोडेनन्। बरु प्रदीप ज्ञवालीको भाषण भइरहँदाखेरि चाहिँ त्यहाँ अलिकति पछाडितिर अलि अब्जेक्सन गरे जस्तो देखियो।
ओ हल्ला गरे।
अनि प्रधानमन्त्रीज्यूले पनि अलि अस्वाभाविक किसिमले अब आफूले बोलाएको पाहुनालाई अब त्यहाँ मञ्चमा राखेर झाँको झार्न हुँदैन त्यो चाहिँ होइन, होइन जो त्यो पिन्चै छ क्या, पिन्च पर्ने खालको छ, त्यो गर्न हुँदैन क्या पाहुना भन्नु।
होइन चाको त खासै झारे होइन, तर पिन्च चाहिँ छ। त्यो त बोल्न त सक्नु हुँदो रहेछ त, अनि उहाँ मजाले प्रश्न उत्तर गर्न सक्ने हुनु।
हो ठिक छ, त्यो गर्नु राम्रो कुरा हो।
भनेपछि संसदलाई चाहिँ उहाँले अवहेलना गरे जस्तो देखियो नि त उहाँ, किनभने जस्तो इन्स्ट्यान्ट आएका कुराहरूमा उहाँले चाहिँ रियाक्सन दिन नसक्ने हो कि होइन जस्तो मलाई लागेको थियो, अलिकति मासमा चाहिँ फ्याट्टै बोल्न नसक्ने हो कि जस्तो लागेको थियो। तर त्यहाँ तपाईँको प्रतिपक्षीहरूले उठाएका कुराहरू, त्यो शुभकामनाका कुरा होइन, सुझावका कुरा सब सम्झी सम्झी उहाँले उत्तर दिनुभयो मजाले,
सम्झी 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 पनि फर्काउनु, सम्झी सम्झी त ऱ्याप ब्याटल टाइपले के होइन, उहाँले चाहिँ तपाईँ फर्काउनु भयो भनिसके पछाडि उहाँ चाहिँ तपाईँको चाहिँ करेन्टली पनि त्यो कुरा फर्काउन सक्ने त्यो क्षमता, किनभने हामीले पहिले महानगरपालिकाको मेयर हुँदाखेरि त्यो अन्तर्वार्ता ब्याक टु ब्याक थियो नि, 100-200 अन्तर्वार्ता उहाँको होइन, करिब करिब 100 अन्तर्वार्ता थियो टोटल गरेर छ।
ऱ्याप ब्याटल टाइपले दिनुभयो उहाँले। 100 छैन होला,
युट्युबहरूतिर पनि धेरै रहेछ क्या, युट्युबमा नै धेरै रहेछ होइन।
युट्युबमा नि छ नि, टन्नै छ नि।
त्यो हुँदाखेरि 100 जति अन्तर्वार्ता थियो होला, त्यो अन्तर्वार्तामा उहाँले ब्याक टु ब्याक राम्रो चाहिँ जवाफ दिनुभएको छ क्या होइन। काठमाडौँ कसरी बनाउन सकिन्छ, धार्मिक सांस्कृतिक होइन पर्यटनका कुराहरूदेखि लिएर यो ढुङ्गेधाराका कुराहरू होइन, धरहराका कुराहरू लगायतका फल्चाका कुराहरू, त्यो उहाँले जति बेला चाहिँ तपाईँको पत्रकारले प्रश्न गरिरहँदाखेरि पत्रकार नै टुवा परेर सुनिरहने परिस्थिति हुन्थ्यो नि, त्यो देखेको चाहिँ बालेन्द्र शाह हो क्या हामीले। त्यो बालेन्द्र शाहको अलिकति सानो झलक चाहिँ टेलर चाहिँ हिजो आयो, हेर्नुहोस् हिजो देखेको टेलर चाहिँ होइन अधिवेशनमा। त्यही गर्दा उहाँले त्यो गर्न नसक्ने होइन, उहाँले सुरुमै भन्नुभएको छ फेरि नबोल्नु भनेको बोल्नुपर्ने भयो, बोल्नु कि नबोल्नु होइन भन्दै उहाँले 9.5 मिनट बिताउनु भयो। राष्ट्रसभा पार्टी सभापतिले 20 मिनट बोल्नुभयो, उहाँले 9.5 मिनट बोल्नुभयो। यो रेकर्ड हो हेर्नुहोस्। के भन्दा 27-26 मिनट 42 सेकेन्ड बोलेर प्रधानमन्त्री भयो उनी हेर्नुहोस्। तर महाधिवेशनमा उहाँले चाहिँ तपाईँको चाहिँ 9.5 मिनट बोल्नु भएको छ। अर्को कुरा भनेको यो 3 दिन हामीले पार्टीको कुरा गर्ने, त्यस पछाडि 5 वर्ष देशको चाहिँ विकासको कुरा गर्नुपर्छ।
लगायतका कुराहरू गर्नुभएको छ होइन।
त्यो राम्रो कुरा हो।
हाम्रो शुभकामना छ, यो राम्रो कुरा हो होइन। तर राम्रो गर्न खोज्दा खोज्दै होइन कहिले कहिले के हुन्छ भन्दा भाँसमा परिन्छ के होइन। भाँस भनेर थाहा छ तपाईँलाई?
अनि त्यो एक्सप्रेस वे चाहिँ कहाँ रहेछ? उहाँको गाडी चल्ने एक्सप्रेस वे त फेरि नेपालभरि कहीँ छैन।
अस्ति पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भन्नुभएको छ नि त उहाँले, त्यही हो।
त्यो पनि सबै बनेकै छैन।
होइन बनिसक्यो, लगभग लगभग बनिसक्यो, लगभग लगभग होइन।
कहाँ भन्नु, कहाँ लगभग लगभग भन्नुहुन्छ, कहाँ बन्यो?
त पहिलाको होइन, पहिलाको सुन्नु, पहिलाको जो थियो नि त्यो कुरा त छँदैछ नि, अहिले थप्याएको बन्दैछ त होइन।
तपाईँ घरतिर बनेको छैन?
एसियन हाइवेको हिसाबले थपेको छैन।
नै एक्सप्रेस वे भनेको त फरक हो नि त। एक्सप्रेस वे भन्नु र त्यो त उही त उहाँले भने जस्तै यताबाट गाडी आउने उताबाट गाडी आउने भित्री वे जस्तो छ त।
अब बिस्तारै बन्छ होला त्यो पनि होइन। समृद्धिको एक्सप्रेस वे भने हो होइन, त्यो पनि बिस्तारै बन्ला, त्यसमा के छ, त्यसमा शङ्का नगरौँ होइन, ठिक छ, त्यसमा शङ्का नगरौँ होइन।
बुटोल नारायणघाट खण्ड कम्प्लिट भन्ने छ।
अब जे जति कुराहरू उहाँले भन्नुभएको छ त्यो बिस्तारै अगाडि बढ्ला नै।
होइन, यस्तो यस्तो मैले शङ्का गरेँ होइन क्या। मलाई चाहिँ के भने जस्तो प्रधानमन्त्रीलाई थाहा रहेछ क्या एक्सप्रेस वे भन्ने कुरा होइन। अब मलाई चाहिँ फ्री वे भन्ने थाहा थियो, हाइवे भन्ने थाहा थियो। अब हामी कहाँ त हाइवे भने पनि हाइवेमा रातो बत्ती बल्छ, हाइवेमा मान्छे बाटो काटिरहेको हुन्छ, कहिले काहीँ कुकुरले काटिरहेको हुन्छ, काहीँ गाईले काटिरहेको हुन्छ, काहीँ बाख्राले काटिरहेको हुन्छ होइन। हाम्रो देशमा त्यस्तो खालको त्यो मापदण्ड अनुसारको हाइवे, फ्रीवे, एक्सप्रेस वेहरू छैनन् क्या। अनि त्यस्तो बनेदेखि चाहिँ के भन्छ राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो।
छैन छैन। हो, हाम्रो छिमेकी देशमा चाहिँ प्रशस्त छन्, भारत चाइनामा प्रशस्त छ, हाम्रो देशमा चाहिँ छैन।
मैले त्यो फेरि तर हाम्रो देशमा छैन।
विडम्बना भन्नुपर्छ, हाम्रो देशमा छैन।
अब त्यहाँ फ्री हाइवे भनेको छ, 50को स्पिड राखिदिएको छ, अलि पर गएपछि रातो बत्ती राखिदिएको छ।
त्यस्तो छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जे होस् त्यो समृद्धिको एक्सप्रेस वे भने हो,
अनि त्यहाँ त ब्रेक हान्नु पऱ्यो नि त नि।
गन्तव्यमा नपुगिकन ब्रेक लाउँदैन भन्नुभएको छ, ठिकै छ।
एक्सप्रेस वे नै छैन भने कि नेपालमा?
समृद्धिको एक्सप्रेस वे भने क्या, भएन गाडी चल्ने भने होइन, होइन समृद्धिको भने आर्थिक समृद्धिको एक्सप्रेस वे भने अर्कै हुन्छ क्या, हिँडन देखिँदैन तपाईँले देख्नुहुन्न।
कुन चाहिँ त्यो, कुन पूर्व पश्चिम हाइवे? ए ए ए ए ए त्यो चाहिँ सपना,
खुल्ला सिमसिम भन्ने हुन्छ नि, थाहा तपाईँलाई?
त्यो सपनामा मात्रै।
हो, त्यो खुल्ला सिमसिम पाराको हुन्छ क्या त्यो एक्सप्रेस वे। त्यो एक्सप्रेस चाहिँ यो चाहिँ समृद्धिको एक्सप्रेस वे हो, हेर्नुहोस्।
किनभने ब्रेकै नहान्ने भने त आकाशमा मात्रै हो होइन। अब बाटोमा त ब्रेक त हान्नुपर्छ बेला मौका। ल ठिकै छ, एनिवेज त्यसमा सानो टिप्पणी के गर्ने र होइन। अर्को कुरा चाहिँ मलाई हर्क साम्पाङको चाहिँ चित्त बुझेन कि उहाँको पार्टीले नै बहिष्कार गर्यो होइन, यो चाहिँ मलाई चित्त बुझेन।
हो, यो चाहिँ हो।
म अब उहाँको समर्थक भए पनि होइन, फ्यानै भए पनि एउटा राजनीतिक संस्कार चाहिँ उहाँले देखाउन सक्नु भएन।
एक सिटै नजितेको उपेन्द्र यादवको पार्टी, उपेन्द्र यादव सहभागी हुनुभयो, सीके राउत सहभागी हुनुभयो।
सीके राउत,
हेर्नुहोस्, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँले त शुभकामना दिनुभयो।
बाबुराम भट्टराई,
अझै उहाँले के भन्नुभयो भन्दा बडो त्यो हामीले पनि भनिरहेको कुरा हो होइन, उहाँले पनि त्यो मनन गर्नुभएको छ, किन पूर्व प्रधानमन्त्री हो नि त, कि तपाईँहरू बिचराले जो मैले मनमा खासुस खासुस देखिरहेको छु, यो खासखुस खासुस अझै बढी होस्, अझै बढी संवाद गर्नुहोस् होइन। हामीले पटक पटक भन्यो नि कम्युनिकेसन ग्याप हुनु हुँदैन र संवादहीनता भयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो भ्याकुम जे हुन्छ त्यो भ्याकुमले चाहिँ ब्रस्ट गर्छ। त्यस कारण त संवाद अझै गर्नुहोस्, प्रधानमन्त्री र पार्टी सभापति बिच संवाद हुनपर्छ, कम्युनिकेसन ग्याप हुनु हुँदैन, एकलौटी निर्णय गर्न हुँदैन होइन। सबै कुरामा चाहिँ तपाईँको चाहिँ रवि लामिछानेसँग राय सल्लाह लिएर मात्रै प्रधानमन्त्रीले काम गर्नुपर्छ। किन भन्दा प्रधानमन्त्री बालेन्द्र शाहको पनि नेता भनेको रवि लामिछाने हो, हेर्नुहोस्। र रासोपाको संस्थापक होइन, उनले राप ताप जेल नेल कति भोगे, उनको चाहिँ रगत पसिना सबै त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो लगानी छ, न त अरू हाम्रो नेता कार्यकर्ताको नि छ, त्यो तुलनामा उहाँको बढी छ। हेर्नुहोस्, रासोपामा अरू सबैलाई एकापट्टि तुलामा राख्ने र रवि लामिछानेलाई मात्रै एकापट्टि तुलामा राख्ने भने रवि लामिछानेको पल्ला भारी छ योगदानको हिसाबले, त्यो हामीले चाहिँ प्रष्ट भन्न सक्छौँ। त्यो हुँदाखेरि अब यो विषयमा चाहिँ बाबुराम भट्टराईले पनि मनन गर्नुभएको रहेछ। उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ पनि वरिष्ठ नेता हुनुहुन्थ्यो माओवादीको, अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो त्यति बेला होइन। त्यति बेला उहाँहरूको कम्युनिकेसन कसरी हुन्थ्यो होइन। अब अहिले पनि बालेन्द्र शाह वरिष्ठ नेता हुनुहुन्छ, रवि लामिछाने सभापति हुनुहुन्छ, उहाँहरूको कम्युनिकेसन कति कम छ बढी छ होइन, उहाँले त बुझ्नु भएको रहेछ नि त बाहिर बसेर होइन। त्यस कारणले गर्दाखेरि फेरि पूर्व प्रधानमन्त्रीको एक्सिस पनि हुन्छ बालुवाटारमा, त्यस कारणले गर्दाखेरि कहीँ कताबाट सूचना आएर पनि हुनसक्छ। किनभने त्यो कम्युनिकेसन खासखुस होइन, हाँस्ने कुरा बोल्ने कुरा चाहिँ अझै बढी होस्, अरूलाई देखाउने मञ्चमा मात्रै होइन होइन। एकछिन मञ्चमा देखाए ठिकठाक छ भन्यो, तर भित्र चाहिँ अर्कै कुरा त्यो हुनु भएन। त्यस कारणले गर्दाखेरि यो कुरामा बाबुराम भट्टराईले वास्तवमा चाहिँ बडो चाहिँ गम्भीर कुरा त्यहाँ उठाउनु भएको छ। अरू नेताहरूले पनि होइन जे जति चाहिँ शुभकामना दिनुभएको छ होइन, त्यो चाहिँ राम्रै पक्ष छ। ठिक छ, हामीले पहिलोपटक मधेसको छोरा प्रधानमन्त्रीको रूपमा पाएको छौँ, गर्वको विषय छ होइन। योभन्दा गर्वको विषय के हुनसक्छ र होइन। जति पनि चाहिँ कम्युनिस्टका नेताहरू प्रधानमन्त्री भए सबै ब्राह्मणै थिए होइन, ब्राह्मण जातिको उच्च जाति भनिएकाहरूबाटै थिए, तर उनीहरूले कहिले पनि मुलुकलाई चाहिँ उच्च बनाउन सकेन, खालि निचो मात्रै बनाए देश र जनतालाई। आज कमसेकम एउटा मधेसको छोरो प्रधानमन्त्री भएको छ, त्यो खुसीको कुरा हो। सीके राउत समेतले पनि स्वीकार गरे। हेर्नुहोस् त, घटनालाई उहाँको भोट बढेर के अरे घटेर सीके राउतको पार्टी त चाहिँ तपाईँको चाहिँ लिलामी पनि बिक्री नहुने भयो। हेर्नुहोस्, बाटोमा राखेर लिलामी गर्दा पनि चाहिँ तपाईँको चाहिँ 1000 रुपियाँ पनि बिक्री नहुने भयो सीके राउतको पार्टी, होइन। तर पनि बालेन्द्र शाह प्रधानमन्त्री हुनुमा सीके राउतले गर्व गरेका छन्, होइन। अब चाहिँ उपेन्द्र यादवले गर्व गरेका छन्, तर हर्क साम्पाङ चाहिँ स्ट्याटसै लेखेर यो कारणले गर्दाखेरि म जान्न भनेको त राजनीति संस्कार चेत चाहिँ जिरो रहेछ भन्ने मलाई लाग्यो अहिले चाहिँ।
अलिक
सबै कुरालाई थाती राखेर पनि हेर्नुहोस्, तपाईँलाई के युवराजी, एउटा गगन थापाले रवि लामिछानेलाई भन्न बाँकी के थियो भन्नु त?
होइन, यस्तो हो कि व्यक्ति सुन्नु न, जस्तो जस्तो एकछिन क्या, एकछिन क्या, जस्तो उहाँहरू बिचको
केपी ओलीले रवि लामिछानेलाई गर्न बाँकी के थियो भन्नुहोस् त? तैपनि निमन्त्रणा गयो, उनीहरूले निमन्त्रणा स्वीकार गरेर महाधिवेशनमा सहभागी भए, अङ्कमाल गरे, हाँसी मजाक गरे, मन अमिलो बनाएर पनि घन्टी बजाए। हेर्नुहोस्, त्यो मञ्चमा बसेको त्यो चाहिँ सबै चाहिँ पाहुनाहरूले घन्टी बजाए देख्दाखेरि मलाई हिजो त गगन थापा पनि रासोपा रासोपा जस्तो लाग्यो, राजेन्द्र लिङ्गदेन पनि रासोपा रासोपा जस्तो लाग्यो। यिनीहरूले मलाई जहाँसम्म लाग्छ यिनीहरूले रुखमा भोट हालेन जस्तो लाग्छ कि मलाई, घन्टीमै हाल्यो के हाल्यो, लिङ्गदेनले पनि घन्टीमै हाले जस्तो लाग्यो। कस्तो मजाले बजाएको हेर्नु न त्यहाँ, हेर्नुहोस्, हाम्रैभन्दा राम्ररी बजाए तिनीहरूले पहिलोचोटि नै। भनिसके पछाडि यिनीहरू घन्टी बजाउनु चाहिँ पोख्त रहेछन्, यिनीहरूले निर्वाचनमा नि घन्टीमै बजाए जस्तो मलाई लाग्यो। तर हर्क साम्पाङको पार्टीबाट चाहिँ अब उनी नगए पनि महासचिव थिए होला, उनलाई पठाए हुन्थ्यो, होइन? कमसेकम शुभकामना दिने नै हो त्यहाँ, अरू के गर्ने हो र, होइन? तपाईँहरू चाहिँ महाधिवेशन राम्ररी सम्पन्न गर्नुहोस्, होइन? बाबुराम भट्टराई, अझै प्रदीप गेवालीले त कतिसम्म भने भन्दा हो यो संस्कार हो के। अब तपाईँहरूको अब महाधिवेशनबाट पार्टी सभापति रवि लामिछाने नै कन्फर्म जस्तो देखिया छ भन्दा बालेन्द्र शाहले ताली बजायो, त्यहाँ हेर्नुहोस्, याद गर्नुहोस्, होइन?
हो त,
अनि वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीज्यू नै हुने सम्भावना देखिया छ भन्दा रवि लामिछानेले ताली बजाएका छन् त्यहाँ, होइन?
हो त।
अब त्यस्तो चाहिँ सौहार्दपूर्ण ढङ्गले हुन्छ क्या, होइन? थाई शत्रु राजनीतिमा हुँदैन, हेर्नु, थाई मित्र थाई शत्रु हुँदैन। त्यहाँदेखि हर्क साम्पाङको चाहिँ साँच्चै मन चाहिँ सानै रहेछ भन्ने कुरा त्यहाँबाट पुष्टि भयो। अब ढुङ्गा त उनी ठुला ठुला बोक्छन्, तर मन चाहिँ सानो रहेछ, ढुङ्गा जस्तै साह्रो मन रहेछ क्या उनी,
ढुङ्गा जस्तै साह्रो मन।
ढुङ्गा जस्तै साह्रो मन रहेछ
होइन, व्यक्तिगत दुश्मनी होइन नि, होइन, यो एउटा राजनीतिक संस्कार पनि हो, परम्परा पनि हो, होइन।
हो नि। अब भोलि अर्कै साम्पाङको पार्टीको महाधिवेशन गर्नुपर्छ, बोलाउने कि नबोलाउने के? अनि बोलाउँदा यिनीहरू आएनन् भने के भन्ने त्यति बेला?
कर्मकाण्डी महाधिवेशन हुने होला नि त त्यो,
अनि हुन त अब उनको त्यस्तै चल्छ, हेर्नु
होइन, त्यसै चल्छ। अब उनको त फेरि पार्टी पनि सर्वेसर्वा, उनले जे निर्णय गरे त्यति रहेछ, होइन। अरू त्यो के अरे उम्मेदवारहरूको नाम लिस्ट पठाउनु, दुई तिनजनाको राखेर पठाउनु, अनि यहाँ के भन्छ चिन्ह लाउने काम उहाँको रहेछ,
त्यो त्यो र अनुशासन आयोगको प्रमुख नै मै हो भने अस्ति एउटा कार्यक्रममा अन्तर्वार्तामा, हेर्नुहोस्। त्यति मात्रै होइन, त्यहाँ सिंहदरबार अगाडि तपाईँले किन एक हातले मोटरसाइकल चलायो भनेको, ऊ त्यहाँ हेर्नुहोस् त, त्यो ड्राइभरले पनि एक हातले गाडी चलाइरहेको छ अरे, अब दुई हातले स्टेरिङ समातेर त्यो गियर चाहिँ कसले हालिदिने?
होइन। उहाँ अलि कहाँ अस्ति AP1 कि कुनमा दिएको इन्टरभ्यूमा पनि त्यो देखिरहेको थिएँ भने एक हातले बाइक चलाउनु कहाँको चाहिँ के भन्छ नियम मिचेको हो ल मलाई बताउनु पऱ्यो भन्छन् क्या।
हेर्नुहोस् के भने, अनि
यस्तो वाहियात कुरा गर्ने भनेको त्यो भनेको त लापरवाहीपूर्ण ड्राइभिङमा जान्छ नि।
त्यस कारण अनि
एक हातले मात्रै होइन, स्पिडमा चलायो, अरूलाई मार्ने गरी चलायो, जथाभावी हर्न बजाएर चलायो,
अनि त्यो र त्यो एक हातले चलाइरह्यो भने त्यो धरतीको यमराज भन्ने आइपुग्यो भए के हुन्थ्यो? हेर्नु
होइन। ल उनी बाँचे, त्यो आफ्नो ठाउँको कुरा हो।
होइन, हामीलाई यस्तो के,
तर अरूले के सिक्छन् न, एउटा सांसदले गरिरहेछ, कानुन बनाउने मिश्रले गर्छ, मैले गर्न नआउने भनेर भिडियो बनाइसक्यो अर्कोले।
अनि त्यति मात्र हो र भने हामी राजनीतिकहरू हामी कानुन बनाउने हामीले नियम मान्नुपर्छ भनेर बोले उनले। अनि के गर्नुहुन्छ तपाईँले? यही बोले, हामी राजनीतिज्ञहरू कानुन बनाउने हामीले हो, हामीले कानुन मान्न पर्दैन भनेर बोले।
के के अरे?
हेर्नु,
अनि त्यसो भए बालेनलाई किन कानुन मान्नुपर्छ भने त?
अनि किन मान्नुपर्छ भने किन, अनि किन सङ्घीय संसद आउनु भने फेरि हो भनेर पढी पढी सुनाएको, किन सुनाएको फेरि, किन बैठक बहिष्कार गरेको?
नियमावली मिच्यो भने किन भने त? अनि किन नियमावली मिच्यो अनि कानुन मान्नुपर्छ भने त? यिनमा खोइ अलिक यो चाहिँ
मलाई त त्यहाँ हिजो सङ्घीय संसद अगाडि अस्तिको दिन होइन त्यो चल्या दिन एकजना रातो कारमा एकजना सांसद जाँदै हुँदो रहेछ, त्यो पत्रकारले त्यतातिर पनि देखायो, ऊ त्यहाँ हेर त तपाईँको उनले पनि खै चाहिँ एक हातले ड्राइभिङ गरिरहेको छ, लेडो ढिपी के।
होइन, एउटा गल्ती स्वीकार्न नसक्ने मान्छे चाहिँ हुँदैन कि सर।
हेर्नुहोस्, हो, गल्ती भइसके पछाडि स्वीकार्न पर्छ।
गल्ती स्वीकार्नुपर्छ कि, एउटा गल्ती स्वीकार्दाखेरि के हुन्छ, अनि संस्कार पनि देखाउनुपर्छ।
गल्ती स्वीकार्नु भनेको त्यो महानता हो। मान्छेले गल्ती गर्ने, मान्छेले त हो नि गल्ती गर्ने।
होइन, ल आफू नगए पनि आफू नभए पनि प्रतिनिधि पठाएको भए हुँदैन त।
अनि गल्ती त हेर्नु न,
अब व्यक्तिगत दुश्मनी हो र भने रासोपा र हर्क साम्पाङको व्यक्तिगत दुश्मनी छ र?
अनि कहाँ छ र व्यक्ति त्यस्तो? यो चाहिँ कुरालाई व्यक्तिगत दुश्मनीको रूपमा लिन पनि हुँदैन क्या।
रासोपा भने बालेन मात्रै पनि होइन, रासोपा भनेको रवि मात्रै पनि होइन नि त, रासोपा भनेको एउटा सिङ्गो पार्टी हो नि त।
अनि हो त पार्टी हो नि। अनि त्यस कारणले गर्दाखेरि गल्ती भनेको कुरो सबैबाट हुन्छ, तपाईँबाट हुन्छ, मबाट हुन्छ, तर गल्तीलाई स्वीकार गर्ने, भोलि आइन्दा गर्दिनँ भन्ने। हामी हेर्नुहोस् त, अस्ति चाहिँ एकचोटि अल नेपाल जस्तो टुर गरेर आयौँ, भक्तपुरमा कारबाही पऱ्यो हेर्नु होइन।
हो त, हो त, स्पिडिङमा होइन, ओभर स्पिडिङ
अनि ल हेर्नु त, त्यत्रो चाहिँ देशभरि घुमेर आयो, 4-5 5-7 दिन कति दिन हो होइन। अन्तमा आएर भक्तपुरमा घरै अगाडि हेर्नुहोस्, घरै अगाडि त्यहाँ सिसी क्यामेरा राखेर त्यो के क्यामेरा राखेर बसिरहेको रहेछ।
घरै अगाडि
स्पिड कति 60 हुनुपर्ने, 61 62 कति भएको थियो होइन। त्यो पनि भोकले गर्दाखेरि अनि
60 होइन 50को जोन हो, 55सम्म चाहिँ ग्रेस दिन्छ, हाम्रो 60 जति थियो क्या। त्यहाँ फेरि त्यो पनि हाम्रो एकजना साथीलाई चाहिँ बिहामा जानुपर्ने भनेर
60 कति भएको थियो। बिहामा जानुपर्ने भयो, हामीलाई पनि भोक लागिरह। सुरुबिनाको चाहिँ तपाईँको चाहिँ त्यो जेरी तरकारी अर्को के हुन्छ मालपुवा सम्झिरहेको हेर्नुहोस्, अलि बताएको बताउँदाखेरि घर अगाडि गएर कारबाही पऱ्यो। अब त्यहाँ दायाँ गर्नुभयो
कहाँ दायो भाइ तपाईँहरूले चलाएको र मैले चलाएको, म परेको कारबाहीमा म गएँ, त्यहाँनिर ट्राफिक फाइन पनि तिरेँ, 1 घन्टा क्लास पनि बसेँ, अनि बल्ल लाइसेन्स लिएर आएँ।
अनि हो हो गल्ती थियो, गल्ती स्वीकार गर्यो होइन।
प्रक्रिया त मान्नुपर्छ त। अब मैले गल्ती गरेपछि मैले प्रक्रिया त मान्नुपर्छ नि।
हो गल्ती थियो, गल्ती स्वीकार गर्यो। जस्तै अब अस्ति चाहिँ तपाईँको हरि ढकालको पनि गाडी स्पिडमा परेछ, उनको ड्राइभरलाई चिट काटेछ, उनले गएर क्लासले आर्यन राईको पनि चाहिँ तपाईँको ट्राफिकमा परेको रहेछन् उनी अस्ति, उनले पनि भने मैले गएर क्लास लिएँ होइन, मोटरसाइकल चलाउँदो रहेछन् उनी, क्लास लिएँ, मजाले चाहिँ जरिवाना तिराए, जरिवाना तिरी आएँ भनेर उनले पनि भनेका छन्।
हो र? त्यही त, राज्यले बनाएको नियम मान्नुपर्छ नि, नत्र अनि उहाँहरू चाहिँ नियम बनाउन जाने मान्छेहरूले नियम नमानेपछि कसलाई नियम बनाउनु त?
अनि कसैलाई नियम बनाउने, अनि त्यो अनि माथिल्लो तहकोले चाहिँ राजनीतिक गतिले नियम मान्नु नपर्ने भने त्यो शेरबहादुर देउवालाई आरजु राणालाई किन भट्टचारी भन्ने, नियम नमानेर खायो उनीहरूले पनि। हेर्नुहोस्, नियम माने भए त खान्थेन होला नि त।
आर्जु राणा विरुद्ध पनि आज गयो अख्तियारमा मुद्दा लिएर गयो भन्ने कुरा छ, तर फेरि अरूले चाहिँ आर्जुको नाम खाली राखेर लग्यो भन्ने पनि छ।
ऊ आजै कुरा आइरहेछ। हो, अख्तियारले चाहिँ मुद्दा लिएर गयो 18 जना भनेको छ, आरजु राणा सहित 18 जना भनेर।
यहाँ अलिक कन्फर्मै भएन कि मैले त्यही भएर जोडिनँ।
खै मैले त्यहीँ हेरेँ, आरजु सहित भनेर आयो गुन्मा चाहिँ अनलाइन।
आर्जु सहित भनेर पहिला सर लेखेँ, अहिले चाहिँ आर्जुको नाम खाली राखेर गयो भन्ने छ। हिजै एकजना पूर्व डिआइजीले त आर्जु सहितलाई मुद्दा चल्दैछ भनेर भन्नुभएको थियो मलाई। अब के हुन्छ हेर्दै जाउँ।
त्यो हेर्दै जाउँ। तर मलाई चाहिँ एउटा बिजोग लागेको हेर्नु मानवताको दृष्टिकोणले, अब मान्छेले मलाई गाली गरे नि गरून्। त्यो हिजो एउटा भिडियो आयो नि शेरबहादुर देउवा आरजु राणाको होइन, त्यो मध्यराततिर हो कहिले हो चाहिँ तपाईँको चाहिँ कोक्र कक्र परेर हङकङको गल्लीमा हिँडिरहेको त्यो चाहिँ बरु यस्तो गर्दै हुने उनीहरूलाई एकचोटि छुट चाहिँ के गरिदिनु पऱ्यो अब भने उनीहरूलाई नेपाल झिकाउनु पऱ्यो।
हङकङमा।
अनि के भन्नु पऱ्यो भन्दा अब तिमीलाई, तिम्रो बुढालाई, तिम्रो छोरा बुहारीलाई होइन, अब एउटा घर अब कतिमा चाहिन्छ, 1 रोपनीमा चाहिन्छ कि कतिमा चाहिन्छ, त्यो त्यहाँ भएको मध्येबाट 1 रोपनी लिएर बस, अरू राज्यलाई देऊ। ब्याङ्क ब्यालेन्स कति छ, तिम्रो छोरा बुहारीलाई कति चाहिन्छ, तिमीहरूलाई कति चाहिन्छ, त्यो चाहिँ राज्यले अड्कल दिएर अरू पनि राज्यलाई ट्रान्सफर गरिदेऊ। सेयर सेयर कहाँ कहाँ छ, बारीको पाटा कहाँ छ होइन, त्यो पोखरातिर यता भक्तपुरतिर कहाँ कहाँ, यहीँ चाहिँ बुढानीलकण्ठमाथि हाइटतिर कति जग्गा जमिन छ त्यो राज्यका नाममा राखिदेऊ होइन। होइन, यो चाहिँ सेयर पैसा अनि चाहिँ तपाईँको अरू चाहिँ जग्गा जमिन यो राज्यलाई दियो, तिमीहरूले कमाएको थिए त्यो सहर छ त्यो दिन स्वीकार हुन्छ भने चाहिँ अब तिमीहरूलाई एकपल्टलाई चाहिँ तपाईँको चाहिँ एक्सक्युज भनेर छोडिदिने हो कि। बुढेसकालमा शेरबहादुर देउवा दुब्लाएका छन् यार।
होइन त्यस्तो होइन, तर बिचरा आउँछु भनेका छन् क्यारे साउनमा कि कहिले होइन साउन।
होइन, उनीहरूलाई चाहिँ अब जो जो भ्रष्टाचार गरेका छन् नि, भ्रष्टाचार गरेर अकुत कमाएकाहरूलाई चाहिँ एकचोटि उनीहरूले कमाएको जग्गा जमिन सेयर सेयर यताउति नगद सगद जिन्सी सिन्सी आफूलाई चाहिँ जे होस् नर्मल पूर्व प्रधानमन्त्रीको हैसियत अरूले कति प्रयोग गरेका छन् नि त्यति त्यति राख्न दिएर अथवा राज्यले एउटा नियम बनाएर अरू चाहिँ राज्यलाई चाहिँ उनीहरूले जफत गर्यो अथवा राज्यलाई दिन तयार भयो भने एकपटकलाई चाहिँ तपाईँ उनीहरूलाई एक्सक्युज दिएर गर्ने हो कि। मलाई हिजो चाहिँ अलिकति बिचरा तिनी पनि आरजु राणा पनि धेरै पिटाइ खाइन् यार, तिनी पनि बिरामी छन्, 3-4 अपरेसन भएको, थाइरोइड साइरोइड के के को होइन, पाठेघरको के के को, आमा उमेरको हो मान्छे।
ठिकै छ होइन, यस्तो हो, यो जुनीमा गरेका कर्महरूको फल यही जुनीमा भोग्नुपर्छ होइन।
अनि शेरबहादुर देउवा पनि आतङ्की छन् बिचरा, त्यो खुकुरी खाएको चोट हेर्नुहोस् होइन, त्यो चाहिँ तपाईँको चाहिँ अगुल्टोले हान्दा चाहिँ के भन्छ अरे त्यो,
तर उनीहरूमाथि त अन्याय नै गरे हो, त्यसको पाप त गगन थापालाई लाग्छ।
हो अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो भएको छ, नेपाल आउन सकेको छैन होइन। त्यो कसलाई पाप लाग्छ त्यो त अब चाहिँ देखिन्छ बिस्तारै। तर अब
अहिले त बिस्तारै बिस्तारै बोल्दैछन् उनीहरूकै मान्छे होइन, अब बिस्तारै आउँछ, बिस्तारै सब उनीहरूले बोलेको छ, उनीहरूले बोल
होइन उनीहरूले बोलेका छन्, फेरि हामीले बोले नै होइन, हामीले त उनीहरूको शब्द सापट लिएर बोल्ने हो नि त। अहिले नेपाली काङ्ग्रेसभित्र पनि त्यहाँ कसले कसलाई खटाएर केही गर्न लाग्थ्यो भने बोलिरहेछन् नि होइन, अहिले बोलिरहेछन् नि उनीहरूले हेर्नुहोस् होइन।
हो नि, अहिले आइरहेछ नि होइन।
शेरबहादुर देउवा समर्थक हो कि के समर्थक हो मलाई त्यो थाहा छैन, तर युवाहरूले पनि बोलिरहेछन् यसरी यसरी उनीहरूले नै चाहिँ पुरै सेटिङमा यसरी पठाएको यस्तो यस्तो गरेको भनेर।
नत्र कसैलाई नकुट्ने होइन, अनि त्यहाँ चाहिँ फेरि आर्मीले पनि केही नगर्ने, अरूलाई चाहिँ आर्मीले भगाउने पनि, फेरि त्यहाँ चाहिँ आर्मी चाहिँ टुल्लु टुल्लु हेरेर बस्ने।
अनि अनि ल हेरौँ त बिचरा त्यस्तो चाहिँ है धेरै चाहिँ त्यो त्यस कारण त मलाई त्यो हिजोको भिडियो हेर्दाखेरि चाहिँ अलिकति मन कटक्क मान्छे हो नि या त्यो मानवता दृष्टिकोणले, अरू होइन। फेरि भ्रष्टाचार गरेको सुन्दाखेरि चाहिँ अलिकति चाहिँ त्यो आक्रोश हुन्छ होइन।
भ्रष्टाचार त कसले नभन्छ, सबैले गर्ने त रहेछ नि। ऊ बिवाइडी गाडीको मूल्य बढिहाल्यो नि अस्ति, त्यो हो 440वटा आएको रहेछ बिवाइडी एटो 2, सबैको 3-3 लाख कि 4-4 लाख बढिगयो। हेर्नुहोस्, 44,79,000 थियो पहिला, 43,79,000 थियो, 44 लाखमा पाइन्थ्यो, पछि 1 लाख बढाएको थियो, 45 भएको थियो, पछि फेरि बढाएछ कि के हो थाहा छैन, अहिले 3 लाख मात्रै भन्छन्।
बढीको अब यस्तो यो खाने मुख सबैको छ, हेर्नुहोस्, कसैको सानो छ कसैको ठुलो छ।
खानै जन्मिया रहेछन् होइन,
कसैले एक हातले खान्छ, कसैले दुई हातले खान्छ होइन।
ठिक छ, खाएको मात्रै हो, घिच्या त होइन नि।
अब त्यो खाएसम्म त हुन्थ्यो, अब घिचे यिनीहरूले घिचे चाहिँ के हुन्छ, पेट फुट्छ, अहिले पेट फुट्या हो। हेर्नु अब हेर्नु त, त्यो दीपक भट्ट र अर्को सुलभ अग्रवालको, भट्ट अग्रवालको 104 अरब लोनको विषय रहेछ अहिले।
झन् यही वर्ष त्यो
त्यो के के बैङ्क स्याङ्कको कुराहरू 104 अरब रे, 1 अरब 4 अरब।
डुब्ने जनताको पैसा त हो नि,
अब 52 अरबको उहाँहरूलाई बिगो छ होइन, 52 अरबको। हेर्नुहोस्, 52 52 भनेपछि 52 दुना 104 अरबको कुरा आयो।
डुब्ने जनताको पैसा त हो नि।
अब डुब्नेको जनता हेर्नुहोस्, राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार कति 21 कति हो, 21 खरब हो कि कति चाहिँ पैसा चाहिँ विदेशमा नेपालीहरूको लगानी छ भन्ने, अरब हो कि खरब हो,
21 खर्ब नै हो, कहाँ अरबले त के भ्याउँछ र?
के हुन्थ्यो र होइन, त्यति नेपालीहरूको विदेशमा लगानी छ भन्ने छ।
अर्ब होला सायद, सरी,
अब यो के के हो, अब चाहिँ फेरि अब यिनीहरूका गाडीका कुराहरू त्यस्तै छ। गाडी पनि एउटा होइन, 10-12वटा एउटैको गाडी।
एउटैको
दीपक भट्टको हेर्नु न गाडी सङ्ख्या कति हो, हेर्नुहोस्। गाडी कति कति के हेर्नु, ग्यारेजै कति कति उनको त हेर्नुहोस्, त्यस्तो रहेछ। अब मैले तपाईँलाई पहिलेदेखि नै भन्थेँ नि, उनी चाहिँ तपाईँको चटक गाडीमा दुईवटा कुकुर हाल्छन् पछाडि, रातभरि कुद्छन्।
ठिकै छ। त्यही त, अब सुदन गुरुङले चाहिँ न्याय पाउने, दीपक भट्टमाथि अन्याय भयो नि है।
अब त्यो के हो मलाई थाहा छैन, जे होस् अब व्यक्तिमा जानुभन्दा पनि आम नेपाली जनता र नेपालले न्याय पाउनुपर्छ। जनता देश र जनतालाई अन्याय गर्ने काम कसैले पनि नगर्नु।
ल हेमन्त सर, एकदमै धेरै धन्यवाद दिन्छ यहाँलाई।
धन्यवाद, नमस्कार।